यो सम्प्रेषण हो, समाचार होइन।
यस कार्यक्रमका प्रायोजक Lama Accounting, Jackson Heights, New York, Queens Diamond and Jewellery, New York, Shihan Santa Thokar, International Martial Art Association, New York, Doctor Binod Shah, Connecting Nepali, Mustang Thakali Kitchen, New York, Moktan Digital, Jackson Heights, New York, Mustang Premier Lager Beer, Kathmandu Group, California, USA, Ghar e Kebab, Silver Spring, Maryland, Cafe Chia, We Are Organic, 40-13, 35th Avenue, Astoria, New York, Happy Kitchen, Jackson Heights, New York, Mungovan Associates PC, New York.
यो सम्प्रेषण हो, समाचार होइन।
हजुर, स्वागत अनि अभिनन्दन। यस बखत यहाँहरू व्हाइट हिमाल टेलिभिजनमा प्रसारण हुने कार्यक्रम सम्प्रेषण हेरिरहनु भएको छ। सम्प्रेषणमा पछिल्लो भागमा हामीले थुप्रै बहसहरू, अन्तर्क्रियाहरू गरेका छौँ। ट्रेडिसनल वान अन वान भन्दा पनि बढी विविध विषयहरूलाई सङ्घाल्दै समेट्दै समुदायसँग हामी नजिक हुने यत्न निरन्तर गरेका छौँ। त्यसै प्रसङ्गमा यसपालि विशेष वार्तालाप गर्ने सुयोग जुर्यो। यस क्रममा ढिलो नगरी उहाँको नाम भनेर हामी आजको वार्ता सुरु गर्छौँ। उहाँ हुनुहुन्छ कुल चन्द्र गौतम। यो क्षणमा यहाँलाई हामी परिसंवादमा, यो सामुदायिक बहसमा हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद चाहिँ।
अब निश्चित रूपमा फेसबुकको स्ट्याटसमा धेरै ठाउँमा हामीले पोस्टिङ गऱ्यौँ, प्रश्नहरू लिएर आउनुहोस्, खाली हात नआउनुहोस् भन्ने जहिले पनि विनम्रतापूर्वक हाम्रो निवेदन र आग्रह हुन्छ यहाँहरूलाई। अन्तर्क्रियात्मक होस् भन्ने हामीलाई जहिले पनि लागेको छ। त्यही भएर सम्प्रेषणले वान एन्ड वान नगरेको वर्षौँ भयो। बुद्धि प्रश्नहरू तपाईँहरूबाट जस्ताको तस्तै हामी सोध्न चाहन्छौँ पाहुनालाई। यस बखत पनि तपाईँहरू त्यो प्रश्न लिएर आउनुभएको छ। मलाई लाग्छ खाली हात निश्चित रूपमा आउनुभएको छैन। तपाईँहरूसँग सधैँ सधैँ हामी सँगै छौँ न्युयोर्कमा। अब यसपालि हामी पाहुनासँग जान्छौँ। फेरि पनि स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद।
पुरानो दिन सम्झन्छु फ्ल्यासब्याकमा, 2005को कुनै कालखण्डमा मुलुक यस्तो दुर्दिनको अवस्थामा थियो जहाँ सबै मानवीय संवेदना, हाम्रा अधिकारहरू कुण्ठित भएका थिए। प्रवासबाट मात्र लोकतन्त्रको निम्ति भनेर हामी सबैजना जुर्मुराएको त्यो दिनको सम्झना गर्छु। र निम्ता दिने क्रममा यहाँलाई पनि आएर आफ्नो सोलिडारिटी दिनुहुन्छ कि भन्दाखेरि यहाँ आएर युएन अगाडि मन्तव्य दिनुभएको थियो, भाषण नभनौँ, म त्यो दिनको सम्झना गर्छु जसमा नेपालमा लोकतन्त्र चाहिन्छ भनेर यहाँले दाबी गर्नुभएको थियो। हडसनमा थुप्रै पानी बगिसक्यो, नेपालको बागमती पनि सफा भएको सुखद खबर र न्युज हामीले यहीँबाट सुन्छौँ। करिब 30-40 वर्षपछि नेपाल फर्किनु भएको छ। छोटो प्रश्न गरिहाल्छु, किन फर्किनु भएको थियो नेपाल, के दिनुभयो अनि के पाउनुभयो? त्यहीँबाट सुरु गरौँ अहिलेको परिसंवाद।
धन्यवाद शैलेशजी। म पनि ती दिनहरू सम्झन्छु र त्यो बेलादेखि आजको 15-16 वर्ष पहिलेदेखि नै न्युयोर्कमा हरेक पटक नेपाली समुदायका विभिन्न कार्यक्रमहरू हुँदाखेरि हाम्रो फेभरेट उद्घोषक चाहिँ शैलेशजी हुनुहुन्थ्यो। उहाँको मृदुभाषी कलात्मक अभिव्यक्तिबाट हामी जम्मै लालायित हुन्थ्यौँ र शैलेशजी उद्घोषक नभएको कार्यक्रम चाहिँ अलिक खल्लो जस्तो लाग्थ्यो। र मलाई खुसी लाग्यो आज यतिका वर्षपछि पनि अहिले तपाईँ एउटा नयाँ अवतार लिएर आउनुभएको रहेछ, के अरे सम्प्रेषण व्हाइट हिमालको उद्घोषकको रूपमा। निकै निकै खुसी लाग्यो यतिका समयपछि भेट्न आउँदाखेरि। यहाँले चाहिँ सम्झना ल्याउनु भयो 2005को, सन् 2005को, जुन बेलामा हाम्रो देश चाहिँ निकै अप्ठ्यारो अवस्थामा थियो। त्यो बेलामा चाहिँ भर्खर राजा ज्ञानेन्द्रले एउटा कदम चालेका थिए, जसको सर्वत्र विरोधहरू भएको थियो। त्यसमा हामी यहाँ पनि सहभागी भएका थियौँ। अनि त्यो दुःखको क्षण थियो। तर ठ्याक्क त्यसको 1-1.5 वर्षपछि नेपालमा कम्प्रिहेन्सिभ पिस ट्रिटी, शान्ति सम्झौता भयो, 12 बुँदे सम्झौता भयो, लडाइँ टुङ्गिने भयो, त्यत्रो वर्षसम्म भएको भन्ने चाहिँ हामीलाई अलिक खुसीको वातावरण पनि हुनुभयो। ओहो, एक एक दशकको द्वन्द्वपछि अब नेपालमा शान्ति आउने भयो। द्वन्द्वको बेलामा हिंसा हत्याको बिगबिगी थियो, विकासका कार्यक्रमहरू चाहिँ ठप्प रोकिएका थिए। अब त केही हुने भयो भनेर हामी जम्मैमा ठुलो आशा आयो। र म संयुक्त राष्ट्रमा काम गर्थेँ त्यो बेलामा। संयुक्त राष्ट्रमा अलि उच्च ओहदामै भएको हुनाले त्यो द्वन्द्वको बेलामा पनि यो द्वन्द्व व्यवस्थापनलाई केही सहयोग गर्न सकिन्छ कि, शान्ति प्रक्रियामा संयुक्त राष्ट्रलाई सहभागी गराउन सकिन्छ कि भनेर मैले अलिकति प्रयास पनि गरेका थिएँ। र संयोगवश चाहिँ शान्ति सम्झौता भयो। अब चाहिँ त नेपालमा शान्ति आउने भयो। यत्रो विनाश भएको छ, हुन त पहिलेदेखि नै अविकसित देश, त्यसमा पनि लडाइँको बेलामा चाहिँ क्षतविक्षत भएको देश। केही संसारमा अरू अरू देशमा शान्ति सम्झौता भइसकेपछि, लडाइँ टुङ्गिसकेपछि एउटा व्यापक पोस्ट कन्फ्लिक्ट रिकन्स्ट्रक्सन र डेभलपमेन्टका कार्यक्रमहरू हुन्छन्। नेपालमा पनि त्यो गर्नुपर्ने अब जरुरी छ भनेर मलाई केही सहयोग गर्न सकिन्छ कि त्यो क्षेत्रमा भनेर यहीँ छँदाखेरि पनि हामीले केही प्रस्तावहरू तयार गरेका थियौँ। प्रस्तावहरू तयार गरेर नेपालमा जाँदाखेरि नेपालका विभिन्न नेताहरूलाई पेस गरेको थिएँ। उहाँहरूले चाख देखाउनु भएको थियो र मलाई चाहिँ यति उत्सुकता लाग्यो। म त जिन्दगीभरि चाहिँ मेरो प्रौढ जीवन चाहिँ नेपाल बाहिरै बित्यो संयुक्त राष्ट्रको सेवामा। अब नेपालमा नयाँ परिस्थिति आउँदैछ भन्ने भएपछि मैले अर्ली रिटायरमेन्ट लिएर, मेरो रिटायरमेन्ट अरू 1-2 वर्ष बाँकी थियो, नेपाल जानु पर्यो, this is the time to go to Nepal भनेर चाहिँ खास गरेर त्यहाँ गएर पोस्ट कन्फ्लिक्ट रिकन्स्ट्रक्सन र डेभलपमेन्टको क्षेत्रमा सहयोग गर्न सकिन्छ कि योजनाहरू बनाउन। साथै मेरो चाहिँ संयुक्त राष्ट्रमा काम गर्दाखेरि धेरै डोनरहरूसँग सम्पर्क हुन्थ्यो, त्यस कारण त्यो डोनरहरूसँग भएको सम्पर्कको पनि फाइदा नेपालले उठाउन सक्ला भनेर म गएँ। अनि त्यहाँ गएपछि त मलाई के लाग्यो भने म त 40 वर्ष भइसकेको थियो नेपाल छोडेको, यो नेपाल त धेरै बदलिसकेको थियो। मैले बाहिर बाहिरको अनुभवको आधारमा केही सुझावहरू दिन सक्थेँ, सल्लाह दिन सक्थेँ, तर त्यो सुझाव सल्लाह चाहिँ ठ्याक्क मिल्दोजुल्दो हुन्छ कि हुँदैन नेपालको धरातलीय वस्तुस्थितिसँग भनेर मलाई त्यति ढुक्क थिएन। त्यस कारणले मैले के निर्णय गरेँ भनेदेखि एकपटक सरर नेपालमा घुमेर नेपालको पुनः दर्शन गरेर रिडिस्कभरिङ नेपाल र के रहेछ त वस्तुस्थिति भनेर बुझ्न मन लाग्यो। र म चाहिँ नेपालको पहिलो नेपाल फर्केको 2008मा फर्केको, त्यसको 1.5-2 वर्षसम्म चाहिँ म आफू पहिले नेपालको जिल्लाहरूमा नघुमेका 25, 26, 27वटा जति चाहिँ जिल्लाहरूमा सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म हिमाल पहाड तराई जताततै मैले चाहिँ कुनै एजेन्डा नलिकन गएँ, अन्तर्क्रियाहरू गरियो, जनसमाजलाई भेटियो र त्यो चाहिँ मैले धेरै शिक्षाप्रद भयो। र त्यो शिक्षाको आधारमा मैले के देखेँ आफूले, 40 वर्ष पहिलेको नेपाल कस्तो थियो, मैले छोड्दाखेरिको नेपाल र अहिलेको नेपालमा चाहिँ कति परिवर्तन आएछ भन्ने हेरेँ। हेर्दाखेरि चाहिँ परिवर्तन त आएकै हुन्, सबै सकारात्मक होइनन् है, कोही नकारात्मक परिवर्तन थिए तर धेरै जसो सकारात्मक। त्यसैको आधारमा मैले एउटा आर्टिकलहरू दुईवटा पनि लेखेका थिएँ र यो किताबमा लस्ट इन ट्रान्जिसनमा एउटा च्याप्टर नै छ। एउटा च्याप्टर के छ भनेदेखि 6 Sins and 7 Virtues of New Nepal, नयाँ नेपालका भन्दा 40 वर्ष पहिले र 40 वर्षपछिको म फरक के हेर्दाखेरि मैले के देखेँ भनेदेखि 6वटा वैगुणहरू, 7वटा सद्गुणहरू, 7वटा कुरामा राम्रो गरेर प्रगति भएको, 6वटा कुरामा चाहिँ अलि अधोगति भएको जस्तो देखेँ।
हजुर, सद्गुणले जितेको अवस्था रहेछ।
सद्गुणले नै जितेको थियो, unbalance for more positive things than negative, मेरो कन्क्लुजन त्यही थियो। र मैले अर्को पनि के कुरा पाएँ भनेदेखि नेपालका जो वैगुणहरू छन् नि, the 6 since, धेरै जसो त्यो चाहिँ कस्तो छन्, अस्थायी किसिमका छन्, अहिले छन् त्यो हराएर जान सक्छ। तर नेपालका जो सद्गुणहरू छन् नि स्थायी किसिमका छन्, आहा यिनी चाहिँ त लङ लास्टिङ हुन्छन्, त्यसकारण नेपालको विकास गर्न अझै पनि निकै सम्भव छ भन्ने मैले कन्क्लुजन ल्याएको थिएँ। त्यो 6 सिन्स र 7 भर्च्यु अब मैले सायद अहिले सबै भन्नु चाहिँ जरुरी छैन, यहाँहरूले किताब पनि हेर्नु भएको छ।
यसलाई अन्त्यमा राखौँ कि क्या हो, अलिकति हामी आशावादी हुँदै बिट मार्दा राम्रो सुनिन्छ।
हुन्छ हुन्छ
जस्तै सरस्वती केही आलेखहरू हामीले पढ्न पायौँ, जुन अपेक्षा लिएर तपाईँ मुलुक जानुभएको थियो, पार्टीले कुरा सुनेनन्, नेताहरूले कुरा सुन्ने दिएनन्, आखिर पार्टीको नजिक नभइकन कुनै पनि एजेन्डा पास गराउन नसकिँदो रहेछ भन्ने त्यो खालको फिलिङ तपाईँको रहेको भन्ने पनि हामीले त्यति बेला पढ्यौँ।
हजुर,
त्यस्तो हो मुलुक?
त्यो चाहिँ त यसो हो, त्यही मेरो 6 सिन्स र 7 भर्च्युमा के भनेको छ भने नेपालको सिन नम्बर 1 के देखाएको छु भनेदेखि नेपालमा अति उग्र राजनीतिकरण भएछ, सबै कुरामा राजनीति, यहाँ चाहिँ राजनीति नघुसेको कुनै ठाउँ छैन।
ओके,
चाहे विद्यार्थी सङ्गठन हुन्, टिचर सङ्गठन हुन्, मजदुर सङ्गठन, इन्टेलेक्चुअलका सङ्गठन, पत्रकारका सङ्गठन हुन्, सबै क्षेत्रमा राजनीति मात्र घुस्या होइन कि दलगत राजनीति घुस्यो।
सबभन्दा डरलाग्दो पत्रकार हुन्छ।
हजुर, त्यता पनि रहेछ। त्यो चाहिँ त देखियो। म चाहिँ कुनै पनि पार्टीसँग नजिक हुन, आबद्ध हुन चाहन्न थिएँ, स्वतन्त्र नागरिकको रूपमा चाहिँ काम गर्न चाहन्थेँ। त्यस्तो व्यक्तिहरूको निम्ति अझै पनि अलिक गाह्रो अवस्था छ। सबल भएर काम गर्नको निम्ति चाहिँ एउटा न एउटा पार्टीसँग आबद्ध हुनु, खास गरेर सरकारसँग सम्बद्ध भएर भने
एस्टाब्लिसमेन्टको नजिक हुनु पर्यो।
हुन त प्राइभेट सेक्टरमा एनजिओहरूमा काम गर्ने थुप्रो छन्, स्वतन्त्र व्यक्तित्वहरू पनि छन्, राम्रो राम्रो काम गरेका। वास्तवमा मेरो 7 भर्च्युजहरूमध्ये एउटा कुरा के छ भनेदेखि हाम्रो गैर सरकारी क्षेत्रमा एनजिओको सेक्टरमा थुप्रो राम्रो राम्रो कामहरू पनि भएको छन्, जुन कुरा चाहिँ पञ्चायत कालमा चाहिँ एनजिओलाई एलाउ नै गरेका थिएन नि, प्राइभेट सेक्टरलाई चाहिँ धेरै कन्ट्रोल गरेको थियो।
हजुर
नेपालमा चाहिँ मोनोपोलीको अवस्था थियो।
हजुर
ब्याङ्कहरू भने के नेपाल सरकारले चलाएको कि राष्ट्र ब्याङ्क बाहेक चाहिँ वाणिज्य ब्याङ्क थियो, नेपाल ब्याङ्क लिमिटेड थियो, तर सरकारको ठुलो कन्ट्रोलमा, हरेक कुरा चाहिँ सरकारको कन्ट्रोलमा, प्राइभेटले चल्न पाएको थिएन। अहिले 1990 पछि एउटा सकारात्मक कुरा के आएको रहेछ भनेदेखि चाहिँ अलिकति स्वतन्त्रता दिइयो। कतिपय एनजिओहरूले राम्रो राम्रो काम गरेका छन्, कति प्राइभेट सेक्टरले चाहिँ जस्तो ब्याङ्किङ सेक्टर चाहिँ एकदमै प्रोग्रेसिभ, इनोभेटिभ भएर आयो, जो इनोभेसन पहिले थिएन। पहिले त तपाईँले आफूले राखेको ब्याङ्कमा पैसा झिक्न जानलाई पनि गएर चाकरी गर्नुपर्ने, गएर टोकन लिनुपर्ने, गएर रोक्नुपर्ने।
हजुर।
अब त्यस्तो अवस्था त छैन, तर सजिलो चाहिँ छैन।
2-4 मिनट चुनौतीकै बारेमा कुराकानी अलिकति गरौँ।
हजुर,
तपाईँले भन्नुभएको छ यो डिजास्टरको प्रसङ्ग ल्याउँदाखेरि अब हामीलाई भूकम्पले पनि त्यस्तो होइन, नेचुरल डिजास्टर पनि भयो, तर म्यानमेड डिजास्टरहरू पनि केही भयो भनेर तपाईँले पछिल्लो माओवादीको आन्दोलन र त्यो कालखण्डलाई तपाईँले अलिकति विस्तृत वर्णन गर्नुभएको छ। के के हुन् ती समस्याहरू, चुनौतीहरू?
यसो मैले के देखेँ भनेदेखि खास गरेर भूकम्पपछि चाहिँ अहिले कुरा आइरहेको छ नि, भूकम्प गएको एक वर्ष भइसक्यो, कति जनताले, धेरै बहुसङ्ख्यक जनताले चाहिँ राहत पाउन सकेका छैनन्, भत्केका त्यतिका भवनहरूको पुनर्निर्माण भएको छैन। त्यो नहुनको कारण चाहिँ पैसा नभएर होइन, अन्तर्राष्ट्रिय समुदायको सहयोग नभएर होइन, अन्तर्राष्ट्रिय समुदायको प्रशस्त सहयोग छ। डोनर कन्फरेन्समा चाहिँ $4 बिलियन कमिट गरेका छन्, सरकारले नै कमिट गरेको छ। वास्तवमा डोनर कन्फरेन्स हुनुभन्दा पहिले नै करिब $1 बिलियन चाहिँ विभिन्न एनजिओहरू, युएन एजेन्सीहरू डोनरबाट कमिटमेन्ट आइसकेको थियो। यानि जो विकास हुन सकेको छैन त्यसमा चाहिँ पैसा नभएर होइन, के भएर हो त भनेर मैले अलिकति बुझ्न प्रयास गर्दाखेरि के देखेँ भनेदेखि चाहिँ नेपालमा चाहिँ त गएको 2 दशकमा एउटा होइन 3वटा भूकम्प गएको रहेछ। यो जियोलोजिकल अर्थक्वेक जो हाम्रो लास्ट इयर भयो, ठुलो भूकम्प भयो, महाभूकम्प भयो, र त्योभन्दा पहिले चाहिँ माओवादी द्वन्द्वको एक दशकमा त्यो अर्को भुइँचालो थियो। त्यो यस्तो भुइँचालो थियो जुन भुइँचालोमा चाहिँ अहिले भएको भूकम्पमा चाहिँ 9000 मान्छे मरे। त्यो भूकम्पमा माओवादीको इन्सर्जेन्सी र त्यसको विरुद्धको काउन्टर इन्सर्जेन्सी पनि त्यत्तिकै क्रुएल र ब्रुटल थियो। त्योमा चाहिँ 17,000 मरेको थियो। अहिले चाहिँ 23,000 घाइते भए, त्योभन्दा बढी घाइतेहरू भएका थिए युद्धको बेलामा। र त्यो युद्धको बेलामा घाइते भएका चाहिँ त तोकी तोकी रोजी रोजी डेलिबरेटली भएका घाइतेहरू थिए, त्यत्तिकै मान्छेहरू डिसएपियर पनि थिए। र अहिले भूकम्पको बेलामा हाम्रो यतिका राम्रा सुन्दर मन्दिरहरू, हाम्रो कल्चरल हेरिटेज साइट, युनेस्कोले चाहिँ वर्ल्ड हेरिटेज साइट भनेका चाहिँ भत्किए। हामी कति दुःख मानिरहेका छौँ, हाम्रा त्यस्ता धरोहरहरू चाहिँ भत्किए। माओवादी द्वन्द्वको बेलामा पनि त्यस्तै कल्चरल के भन्छ इन्ट्यान्जिबल कल्चर अफ भायोलेन्स भएको छ, जहाँ चाहिँ हिंसा हत्यालाई चाहिँ it's okay because शक्ति चाहिँ बन्दुकको नालबाट आउँछ। तपाईँ हामी भन्थ्यौँ नि, हामी बालककालमा चाहिँ नेपाल गौतम बुद्धको देश हो, शान्तिप्रिय देश हो भन्थ्यौँ। अब त्यो त एका देशमा त्यस्तो थियो रे भन्ने दन्तकथा जस्तो भएछ। धेरै हिंसा हत्याको चाहिँ उसलाई चाहिँ एक्सेप्ट गर्ने चलन आएको रहेछ। त्यस कारणले के भएको रहेछ भनेदेखि चाहिँ हाम्रा जो संस्थाहरू छ नि, भूकम्प जस्तो भयो भनेदेखि त्यसलाई प्रतिरोध गर्ने, त्यसपछि चाहिँ सहयोग गर्ने संस्थाहरू हुन्छन्, ती संस्थाहरू नै तहस नहस भएका रहेछन्। जस्तो माओवादी द्वन्द्वको बेलामा के भयो, टार्गेट पहिलो कुरा गाउँका भएका पुलिस स्टेसनहरूलाई खतम पार्नु, त्यसपछि भिडिसीहरूलाई खतम पार्नु, ठिक छ, सरकारी संयन्त्रहरूलाई ध्वस्त पार्नु, किनभने ती प्रतिक्रियावादी पुरातनवादी थिए भनेर चाहिँ माओवादीको नारा थियो नि, क्रमभङ्गता गर्नुपर्छ, यानि destroy the existing institutions, will rebuild new ones. कता कता म क्याम्बोडियामा काम गर्थेँ नि, क्याम्बोडियाका खमेर रुजहरूले पनि त्यही भन्थ्यो, we must start from year zero, destroy the existing institution, will rebuild भने जस्तै। त्यस्तो भएर चाहिँ हाम्रा संरचना अहिले जस्तो भनौँ भूकम्पपछि गाउँ गाउँमा चाहिँ गाउँ विकास समिति छैनन्, इलेक्टेड ग्रुपहरू छैनन्, संस्थाहरू छैनन्, त्यस इलेक्सन नभएको र त्यसले गर्दाखेरि चाहिँ हाम्रा संस्थाहरू यति विक र यति कमजोर भएका रहेछन् कि भूकम्पपछि चाहिँ तिनीहरूले रेस्पोन्ड गर्न सकेन।
20 वर्ष भयो होला इलेक्सन नभएको।
त्यस्तो अवस्था पनि देखियो। तर सकारात्मक कुरा पनि छन्। भूकम्पपछि दुई चारवटा राम्रो राम्रो कुरा पनि देखियो। तुरुन्त भूकम्पपछि नेपाली सेनाले, नेपाली पुलिसले, एपिएफले राम्रो काम गरे। रेस्क्युको काम सुरु सुरुमा एकदम राम्रो काम गरे। उनीहरू पनि त्यति तयार थिएनन्, उनीहरूतिर पनि रिसोर्स थिएन, तर आवश्यक परेको बेलामा उनीहरू जम्के लम्के राम्रो काम गरे। त्यसको एउटा कारण चाहिँ तपाईँलाई म भन्छु, त्यो के भनेदेखि हाम्रो नेपाली सेना, एपिएफ, पुलिसमा चाहिँ उनीहरूले युएन पिस किपिङमा गएर काम गर्थे नि, विभिन्न देशमा यस्ता मानवीय सङ्कट भएका, चाहे नेचुरल डिजास्टर, त्यहाँ चाहिँ उनीहरूले पाएको तालिमको धेरै उपयोग भयो, किनभने तालिम पाएका थिए उनीहरू ठ्याक्क रिएक्सन गर्न सके। त्यस कारणले सकारात्मक कुरा पनि छन्। तर मुख्य कुरा के रहेछ भनेदेखि हाम्रो संरचनाहरू, लोकल गभर्मेन्ट छैन, पुलिसहरू छैन, र सरकारभित्र पनि के भएको देखियो भनेदेखि चाहिँ यो द्वन्द्वको पालादेखि चाहिँ यो क्रमबान्दाको त्यो क्रममा चाहिँ के हुन्थ्यो, बलजफ्ती चन्दा लिने, हरेक गाउँका चाहिँ टिचरहरूबाट, कर्मचारीहरूबाट चाहिँ भन्दाखेरि चाहिँ भलुन्टरी कन्ट्रिब्युसन, तर वास्तवमा एक्सटोर्सन नै थियो, लिने थियो। त्योबाट एउटा के कल्चर आएछ भनेदेखि it is okay to take money from the government, it is okay to take money from the rob गर्न पनि हुन्छ, ब्याङ्कमा गएर चोरे पनि हुन्छ, किनभने हाम्रो हायर पद छ भने त्यो बानी परिसकेपछि त्यसपछि के भएछ भनेदेखि मान्छेमा चाहिँ भ्रष्टाचार पनि धेरै मौलाएको। त्यो भएको हुनाले चाहिँ सरकारी संयन्त्रले चाहिँ भूकम्पको बेलामा राम्रोसँग रियाक्सन गर्न नसकेको पनि एउटा कारण देखियो।
क्रमभङ्गताको प्रसङ्ग जोड्दाखेरि माओवादी जनआन्दोलनलाई कति विश्लेषकहरूले, आम जनताहरूले फेरि परिवर्तनको त्यो क्षण र परिवर्तनको सम्भाग भनेर उनीहरूले दाबी गरेको, युएन र थुप्रै फोर्सहरूले त्यसलाई अप्रुभ पनि गरिसकेको अवस्थामा तपाईँको भनाइ अलिकति कस्तो अप्ठ्यारो भएन र एकतर्फी माओवादीको त्यो द्वन्द्वकाललाई मात्रै डिजास्टर भनिनु? निश्चित रूपमा प्रश्नहरू पछि आउला, म प्रश्नहरू निश्चित रूपमा लिनेछु, तर अहिले बिचमा मैले एउटा कुरो अप्काएँ।
यसो हो, नेपालमा गरिबी छ, असमानता छ, अन्याय अत्याचार छ, विभेद छ हिस्टोरिकल्ली, र त्यस्तो विभेद हुनुहुन्न, बढी समानता हुनुपर्छ भन्ने जो भावना हो त्यसको हामी सबैले कदर गर्नुपर्छ। त्यो करेक्ट कुरा हो, अहिलेसम्म पनि छ। तर समस्या समाधान गर्ने पनि बाटो हुन्छ।
हजुर,
तपाईँले चाहिँ नोबल एन्डको निम्ति नोबल मिन्स प्रयोग गर्नुपर्छ। त्यो सुझाउन चाहिँ हात हतियार नै लिनुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ, बन्दुकले उ गर्नुपर्छ, हिंसा नै गर्नुपर्छ, बलजफ्ती चन्दा लिनुपर्छ, त्यो गर्नुपर्ने जरुरी छैन नि।
मुद्दा ठिक थियो तर प्रक्रिया गलत हो भन्न चाहनुहुन्छ?
एक्ज्याक्टली। मैले मेरो किताबमा तपाईँले पढ्नुभयो भने के भन्नु छ भनेदेखि माओवादीले उठाएका यो समानता सम्बन्धी मुद्दामा म 90% सहमत छु, तर उनीहरूले अपनाएका बाटोमा म 90% असहमत छु।
हजुर, 90 होइन 100 नै भयो जस्तो भयो।
100।
हजुर, सम्भावनाका धेरै कुराहरूको अरू थप चुनौतीलाई कोट्याउँदै सम्भावना र यहाँको त्यो सूत्रहरूलाई पछि हामी जोड्छौँ।
हजुर,
के के थप कुराहरू देख्नुभयो अहिले पछिल्लो कालखण्डमा? जस्तै गाउँको कुरा गर्नुभयो, उदाहरण दिएर अब जोड्दा यसरी मुलुक जोडिन्छ र विकासको क्रम यसरी अगाडि बढेको छ भनेर भन्ने केही उदाहरण छ। समग्रमा हामी के देख्छौँ भने मुलुक केही न केही कुरामा त अगाडि बढेको छ नि, त्यो सञ्चार हुन सक्ला, विकासको अर्को चरण हुन्छ क्या, वित्तीय क्षेत्र होला, तर समायोजन नभएको अवस्था हो नि त। गुड गभर्मेन्ट छैन, रुल अफ ल छैन, स्टेबल गभर्मेन्ट छैन। त ती कुराहरू भयो भने ट्रान्जिसनलाई बडो गजबले तपाईँले लेख्नुभएको छ, ट्रान्जिसन, ट्रान्जिसन एन्ड ट्रान्जिसन। अब त्यो नेभर इन्डिङ ट्रान्जिसनको जुन फेज छ नि, आशावाद पछि कुरा गरौँला, तर त्यो ट्रान्जिसनको फेज अझै लम्बिनेको हो कि भन्ने चिन्ता छ। कहिलेकाहीँ हामीले यहाँबाट लेख्दा अब मुलुक छोडिसकेकोलाई पनि त्यत्रो चिन्ता भयो र भनेर कहिलेकाहीँ हामीलाई पनि झटारो आउँछ लेख लेख्दाखेरि, फेसबुकमा टक्क तल लेख्छ, तर त्यो नैसर्गिक हक अधिकार अझै हामीले पाएको छ। त्यस्तो कहीँ सम्भावना देख्नुहुन्छ कि ट्रान्जिसन अझै लम्बिन्छ मुलुकमा?
के देखियो भनेदेखि नेपालमा प्रजातन्त्र आएको अब 70 वर्ष जति हुन लाग्यो, 1951बाट, 2007 सालबाट।
त्यति बेला
यो बेलामा चाहिँ हामी धेरै सङ्क्रमण पार गऱ्यौँ र हामीलाई के लाग्थ्यो भनेदेखि अब चाहिँ यो सङ्क्रमण सिद्धियो, अब विकासको बेला आयो भन्ने लाग्थ्यो। नेपालीले नभोगेको केही छैन। हामीले राजतन्त्र भोग्यौँ, एकदम शक्तिशाली राजतन्त्र भोग्यौँ, संवैधानिक राजतन्त्र भोग्यौँ, बहुदलीय व्यवस्था भोग्यौँ, लिबरल डेमोक्रेटको शासन भोग्यौँ, कम्युनिस्टहरूको शासन भोग्यौँ, अनेक किसिमका चाहिँ कोएलिसनहरूको शासन भोग्यौँ। त्यस कारणले अब भोग्न बाँकी धेरै कुरा छैन र अब अहिले आएर चाहिँ संविधान बनेको छ। संविधान पर्फेक्ट छैन, तर धेरै मात्रामा चाहिँ प्रगतिशील नै देखिन्छ र क्रमशः सुधार गर्न सकिन्छ। त्यस कारणले अब त यो सङ्क्रमणकाल सिद्धिनुपर्ने र आर्थिक विकासतिर हामी फड्को मार्नुपर्ने भन्ने जो हामीलाई लाग्छ त्यो स्वाभाविकै हो। तर म के देख्छु भनेदेखि अनफर्चुनेटली सङ्क्रमणकाल अझै सिद्धिएको छैन। अझ दुईटा कुराले गर्दाखेरि अरू 4, 6, 8 वर्ष यो सङ्क्रमण लम्बिने देख्छु मैले।
8सम्मै जान्छ,
जान सक्छ। त्यसको कारण के भनेदेखि मैले के देख्छु भनेदेखि चाहिँ हाम्रो नयाँ संविधानमा एउटा मैले भने हामीले भोग्न बाँकी केही छैन धेरै जसो, तर दुई तिनवटा कुरा भोग्न अझै बाँकी छ। सङ्घीयता चाहिँ भर्खर आयो, पहिले त सङ्घीयता थिएन नि, पहिले त एकात्मक राज्य थियो। अनि एकपटक के भनाइ थियो भने ओ सङ्घीयता आएपछि त सबै समस्या सुल्झिन्छ, पहिले चाहिँ बहुदल आएपछि सबै सिद्धिन्छ समस्या सुल्झिन्छ भन्नु थिए, सङ्घीयता आएपछि सबै समस्या। वास्तविकता के रहेछ भनेदेखि सङ्घीयताकै डिबेटले संविधान बन्नलाई चाहिँ झन्डै 10 वर्ष लाग्यो, अझै पनि पूर्ण सहमति भइसकेको छैन। संविधान त बनाइयो, नेपालको संविधान सायद संसारको सबभन्दा महँगो संविधान होला यो चाहिँ, यत्रो वर्ष लागेको, यत्रो गरिब मुलुकको, तर पनि सबै सन्तुष्ट त छैन। र अब चाहिँ अरू धेरै कुरा हामीले भोग्यौँ, फेडरलिजमको कुरा चाहिँ हामीले भोगिसकेका छौँ, भर्खर सुरु गर्दैछ, त्यसमा पनि पूर्ण सहमति भएको छैन। के आधारमा गर्ने, कसरी गर्ने, सहमति भइसकेपछि पनि त्यसलाई कसरी लागू गर्ने भन्ने बारेमा चाहिँ ट्रायल एन्ड एरर हुनेवाला छ। त्यो हुनको निम्ति मलाई unfortunately I think it will take अरू 4-6 वर्ष चाहिँ त्यो लाग्छ। एउटा कुरा त्यसले सङ्घीयताकै कारण एउटा कुरा, त्यस कारणले सङ्क्रमण सिद्धिया छैन, त्यो चाहिँ नसिद्धिने।
सङ्घीयताकै कारणले
अनि दोस्रो कुरा के छ भने हाम्रो संविधानमा अहिले संविधानमा एकातिर प्रगतिशील धारणा विचारले चाहिँ समावेशी समानुपातिक चुनाव प्रणाली अपनाइएको छ, जहाँ चाहिँ यसरी चुनावहरू हुन्छ जुन चुनावबाट कुनै पनि हालतमा स्ट्रङ मेजोरिटी गभर्मेन्ट आउन सक्दैन। अबदेखि वर्तमान संविधान अन्तर्गत चाहिँ सधैँभरि कोएलिसन गभर्मेन्ट मात्र हुन्छ। कोएलिसन गभर्मेन्ट कति टिक्ने हुन् त्यो भन्न सकिँदैन। र फेरि लोकतन्त्रमा पनि के हुन्छ भने
यहाँनिर रोकेँ मैले, जुन हामी एउटा चुकेको, हामीले यहाँ प्रवासबाट पनि विविध किसिमको कुराकानी गर्दाखेरि हामी जहिले पनि भन्छौँ प्रत्यक्ष शासन प्रणाली इलेक्टेड चाहिँ हामीले प्रत्यक्ष निर्वाचन प्रणालीमा जान नसकेर एक कदम हामीले चुक्यौँ, होइन? त्यसो भएको हो।
त्यो पनि एउटा एङ्गल हुनसक्छ। त्यो बाहेक चाहिँ वर्तमान संविधान अन्तर्गत नै पनि के गर्न सकिन्थ्यो र गर्नु पर्थ्यो र गरिन्छ होला पछि भनेदेखि पार्टीहरूमा थ्रेसहोल्ड हुन्छ। प्रजातन्त्रमा अमेरिका लोकतन्त्र, अमेरिकामा कतिवटा पार्टी छन्? ठुला पार्टी त दुईवटा छ, बेलायतमा तिनवटा छ, कहीँ चाहिँ चारवटा होला, कहीँ पाँचवटा।
हजुर,
हामी कहाँ चाहिँ 150 पार्टी छ, 150 पार्टी छन्। त्यो पार्टीलाई चाहिँ त्यो कुनै थ्रेसहोल्ड नै छैन। यदि थ्रेसहोल्ड छैन भनेदेखि चाहिँ अनि के हुन्छ, कोएलिसन बनाउँदाखेरि अहिलेको सरकारमा हेर्नुहोस् न, एकजना मात्र सदस्य भएको मान्छे सधैँभरि मन्त्री भइरहेछ, उसलाई चाहिँ साथ लिनुपर्ने अवस्था।
अझ छानी छानी पाउँछ अहिले।
एक्ज्याक्टली भनेको मतलब चाहिँ यो बिना थ्रेसहोल्डको मल्टी पार्टी सिस्टम चाहिँ मेच्योर डेमोक्रेसीमा हुँदैन, यो इमेच्योर डेमोक्रेसीमा मात्र हुन्छ। र कुनै किसिमले थ्रेसहोल्ड मात्र राखिदिने हो भने पनि पार्टीको सङ्ख्या कम हुन्छ अनि त्यहाँबाट अलि स्थिर सरकार आउन सक्ने हुन्छ। कोएलिसन बने पनि ठुल्ठुला दुई तिनवटा पार्टीको हुन्छ, न कि 15वटा 20वटा पार्टीलाई कोएलिसन गर्नुपर्ने, जम्बो क्याबिनेट बनाउनु पर्ने, अनि सरकार बन्ने बित्तिकै त्यसलाई ढलाउने प्रयास गर्ने। त्यस कारणले पनि त्यसको पनि हामीले चाहिँ एक्सपेरिमेन्ट गर्दैछौँ र मलाई लाग्छ पछि गएर त्यो बदलिन्छ, संविधान संशोधन हुनुपर्छ, थ्रेसहोल्ड हुनुपर्छ र त्यो नहुन्जेली चाहिँ मेरो विचारमा सङ्क्रमणकाल भइ नै रहन्छ। तर मलाई के लाग्छ भनेदेखि अब नेपाली जनताहरूले चाहिँ बुझिसके, यो क्रान्तिकारी नाराको पछि मात्र दौडेर हुने रहन्छ। किनभने अरू अरू देशको विकास, हामीभन्दा छिटो विकास गरेका देशहरूको उदाहरण देखेर के हुन्छ भनेदेखि दुई चारवटा फ्याक्टर हुन्छ। लोकतन्त्रमा चाहिँ ह्युमन राइटको रेस्पेक्ट हुनुपर्छ, फ्रिडम अफ प्रेस त्यो त हुँदैछ। त्यो बाहेक the most important thing, rule of law, good governance, transparency, त्यो हुने हो भनेदेखि जस्तो सुकै व्यवस्था पनि सफल हुन सक्छ। त्यो नहुने हो भने प्रजातान्त्रिक व्यवस्था पनि सफल हुँदैन। र हामीहरूका ठुलो कमजोरी के छ, प्रजातन्त्र त आयो, लोकतन्त्र त आयो, तर रुल अफ ल अझै भइसकेका छैन। गुड गभर्नेन्सको हामीले प्रत्याभूति गर्न पाएका छैनौँ, ट्रान्सप्यारेन्सी छैन। त्यो नभएसम्म चाहिँ संविधान जतिसुकै राम्रो भए पनि त्यसको कार्यान्वयन हुन गाह्रो हुन्छ र त्यो आउने दिन चाहिँ म देखिरहेको छु। तर यो ट्रान्जिसन अरू 400 वर्ष लम्बिनेमा देखिरहेको।
ए यस्तो केही सम्भावना हुन्छ? एउटा हाइपोथेटिकल यसरी परिदृश्यको कल्पना गरौँ कि ट्रान्जिसन यथावत छ, तर पनि एउटा स्ट्रङ कोलिसन, एउटा कन्सेन्सस सबैको राखेर एउटा सरकार बनेर ट्रान्जिसनको बावजुद पनि विकासले फड्को मार्छ मुलुकमा, त्यस्तो केही सम्भावना देख्नुहुन्छ? के दबाब दिनुभएको छ त्यसको लागि?
मैले जवाब दिएँ त I'm just a private individual, तपाईँहरू जस्तै हो। तर त्यस्तो सम्भावना छ, सम्भावना नभएको होइन, तर त्यसको निम्ति अरू एक दुईवटा चाहिँ प्रिकन्डिसनहरू देख्छु म। प्रिकन्डिसन के छ भनेदेखि चाहिँ मलाई के लाग्छ भने अहिले हामी कहाँ स्थानीय चुनाव नभएको 20 वर्ष हुन लाग्यो। त्यसले गर्दाखेरि चाहिँ लोकल लेभलमा जनताले लोकतन्त्रको आफ्नो समुदायमा चाहिँ अनुभव गर्न पाएका छैनन्। लोकतन्त्र भनेको त चुनेर काठमाडौँ पठाउने, काठमाडौँका मन्त्रीहरूले कसो गर्छन् त्यसको आधारमा मात्र डेमोक्रेसी भन्ने। That's not real democracy. Democracy from below, from the grass roots, त्यो हुनुपर्ने एकदमै जरुरी छ। त्यो हुने बित्तिकै धेरै कुरा को सोल्युसन आउँछ। जस्तो भनौँ न, अहिले हाम्रा विभिन्न पोलिटिकल पार्टीका नेताहरूलाई हेर्नुभयो भनेदेखि उहाँहरू कसरी नेता भएर हुनुभयो र कसरी नेता भइरहनु भएको छ। उहाँले चाहिँ लोकल लेभलमा चुनाव जितेर, लोकल लेभलमा राम्रो काम गरेर, लोकल लेभलमा रेपुटेसन कमाएर त्यहाँका मान्छेले फेरि चुनेर त्यहाँबाट माथि पठाएर त्यसरी आएको त होइन नि। उहाँहरूलाई चाहिँ त ठुल्ठुला पार्टीका नेताले आफू आफूले टिको लगाइदिएर चाहिँ बनाए। त्यस कारणले नेपालमा परिवर्तन आउनु अहिले सङ्घीयतामा जाँदैछौँ, सङ्घीयतामा जानु ठिक छ, तर त्योभन्दा अझ महत्त्वपूर्ण कुरा चाहिँ लोकल लेभलमा चाहिँ चुनाव हुनुपर्छ। यदि लोकल लेभलमा चुनाव भइरहेको भएदेखि चाहिँ अनफर्चुनेटली माओवादी द्वन्द्वकालदेखि आएर चाहिँ चुनाव हुन छोड्यो, हुन सकेन। तर यदि लोकल लेभलमा चुनाव भएको भएदेखि तलबाट नयाँ नेताहरू आउँथे, नयाँ नेताहरूले माथिका नेताहरूलाई डिस्प्लेस गर्थे, न्यू ब्लड आउने थियो। अहिले त न्यू ब्लड आउनै पाएको छैन। न्यू ब्लड आएको भए पनि एक थरी नेताले अर्को थरी नेतालाई तानेर आशीर्वाद दिएर भएका मात्र हुन्, न कि जनप्रिय भएर ट्र्याक रेकर्ड गाउँमा विकास गरेको देखाएर त्यसको आधारमा भएका छैनन्। त्यस कारणले त्यस्तो चुनाव हुनु जरुरी छ। त्यो चुनाव भइसकेपछि चाहिँ अनि अब चाहिँ मेरो विचारमा एउटा नयाँ प्रक्रिया सुरु हुन्छ, लिडरसिपमा रिन्युअल आउँछ, लोकल लेभलमा डेमोक्रेसी थ्राइभ हुन्छ। नभए भनेदेखि प्रजातन्त्र माथि माथि मात्र हुन्छ र सङ्घीयता आए पनि, सङ्घीयता आयो भनेदेखि काठमाडौँमा चाहिँ केन्द्रीकृत भएको सरकार चाहिँ 6वटा प्रदेशमा, 7वटा प्रदेशमा, 8वटा 10वटा प्रदेशमा होला। That's not enough. हामीलाई चाहिँ त हजारौँ गाउँ गाउँमा लोकल लेभलमा चाहिँ डेमोक्रेसी मस्ट बी स्ट्रङ, त्यो हुनु चाहिँ जरुरी छ। त्यो जम्मै हुने हो भनेदेखि चाहिँ सङ्कटकाल र सङ्क्रमणकालको बेलामा पनि विकासमा बढी प्रगति गर्न सकिन्छ,
सङ्क्रमण रहँदा रहँदै पनि विकासमा एक चरण फड्को मार्छ।
केही गर्न सकिन्छ।
अघिल्लो हप्ता हामीले तपाईँको एसिया सोसाइटीको कार्यक्रममा पनि सुन्न गयौँ होइन, त्यो 6 बुँदे मन्त्र सूत्र या जे भन्नुहोस्, तपाईँले देख्नुभएको त्यो आशावादिता साह्रै नै श्रवण योग्य थियो।
सुन्न त कति मिठो सुनियो, तर के सम्भव होला आजको यो भेलामा पनि त्यो बताइदिनुहोस् न। तपाईँ अलिकति आशावादतिर पनि जाउँ, अनि त्यसपछि हामी प्रश्न उत्तर सधैँ जस्तो सम्प्रेषणमा यहाँहरूको प्रश्न रेडी गर्नुहोला, अनि हामी प्रश्न उत्तर भागमा जान्छौँ।
त्यो एसिया सोसाइटीमा मैले के भनेको थिएँ भनेदेखि नेपालको विकासमा थुप्रो चुनौतीहरू छन्। ती चुनौतीहरूमध्ये मैले यहाँहरूलाई भने एउटा कुरा चाहिँ उग्र राजनीतिकरण भएको, अर्को कुरा चाहिँ आर्थिक विकासलाई महत्त्व नदिएर जे कुरा पनि एउटा हाम्रो कति पोलिटिकल लिडरले के भन्नुहुन्छ भने first finish the political revolution, then we begin the economic revolution. संसारको अनुभवले त्यो देखाएको छैन। संसारका जो विकसित देशहरू छन् त्यहाँ चाहिँ पोलिटिकल रेभोल्युसन त कहिले सिद्धिँदैन, किनभने डेमोक्रेसी भनेको is continuously refining. आजको व्यवस्थालाई भोलि परिवर्तन गरिन्छ। त्यहाँ इकोनोमिक डेभलपमेन्ट र पोलिटिकल डेभलपमेन्ट सँगसँगै जानुपर्छ। इकोनोमिक डेभलपमेन्ट पर्खाउनु पर्खाउनु हामीले राजनीति फिक्स गरेपछि मात्र इकोनोमी जाउँला भन्नु द्याट्स मूर्ख काम हो। त्यसको अनुभव संसारको छैन। त्यस कारणले हामीले चाहिँ इकोनोमीलाई चाहिँ महत्त्व नदिएको त्यो अर्को चुनौती छ। अनि नेपालमा अहिले ठुलो चुनौती के छ, नेपाली नेपालीमा चाहिँ कित्ता काट गर्ने, ए तपाईँहरू प्रगतिशील, उहाँहरू चाहिँ प्रतिगामी, अग्रगामी, यो चाहिँ good guy, these are bad guy, उहाँहरू चाहिँ शोषक, उहाँहरू शोषित। त्यसले गर्दाखेरि चाहिँ धेरै तिक्तता बढेको छ नेपाली समाजमा। होइन, let's unite, there are many things that unite us than divide us. तर हाम्रो फोकस चाहिँ के छ, के के कुराले डिभाइड हुन्छ त्यसैमा बढ्ता कित्ता गाँठ गर्ने गर्छ। यो जम्मै विकृतिले गर्दाखेरि चाहिँ विकास हुँदैन कि भन्ने डर लागेको छ। तर म आशावादी यो कारणले छु। वास्तवमा यो किताबको पेनल्टिमेट च्याप्टर हेर्नुभयो भनेदेखि यहाँ मैले लेखेको छु, my dream for a सुन्दर शान्त विशाल Nepal in the year 2051।
अघि पनि 2051।
2051 साल, 2051 साल किन भने भनेदेखि 2051 साल भनेको 2007 सालमा नेपालमा प्रजातन्त्र आएको थियो, त्यसको 100 वर्षपछि 2107 साल।
100 वर्षपछि।
मैले किन 2107 त्यो लामो भएन र अरू 6, 8, 10 वर्षमा हामी जम्मैले चाहन्छौँ नि भोलि नै विकास होस्, 10 वर्षमा 15 वर्षमा। त रियलिस्टिकली मलाई के लागिरहेको छ भनेदेखि चाहिँ यो सङ्क्रमणकाल चाहिँ अरू 4, 6, 8 वर्ष चल्ने हुनाले त्यसपछि मात्र हामी will reach a tipping point, जहाँबाट विकासमा धेरै महत्त्व दिइन्छ र हामी डिटर्मिन हुने बित्तिकै थुप्रो विकास हुन सक्छ। र के आशाका किरणहरू छ भन्दाखेरि मैले 6वटा अस्ति भनेको थिएँ।
त्यो ट्रान्जिसन सकिएपछि मात्रै यो हुने होइन त, कि ट्रान्जिसनमै पनि हुन्छ?
नम्बर 1, ट्रान्जिसनको बेलामै सुरु गर्नुपर्छ, पर्खनु हुँदैन।
सुरु गर्नु। ओके।
तर त्यसले फड्को मार्नलाई चाहिँ ट्रान्जिसनको गलत गजाङ गुजुङ भएको बेलामा त्यतिका हुन सक्दैन। नम्बर 1, मेरो आशाको किरणहरू के छ भनेदेखि नेपाली युवाहरूले, अहिलेका युवाहरूले पहिले जस्तो क्रान्तिकारी नारा ल्याएर चाहिँ युवालाई तान्न अब सकिँदैन। मान्छेहरू चाहिँ रियलाइज गर्छ कि तपाईँका क्रान्तिका कुरा छोडिदिनु, हामी पहिले पनि सुनिसक्यौँ, उसले भने क्रान्तिले भएन, तपाईँले भनेको क्रान्तिले हुन्छ भनेर केही भन्ने कुरा छैन। मान्छेले अब विश्वास गर्न छोडे। Young people want results, परिणाम चाहन्छन्। यो स्लोगनले मात्र हुँदैन। एउटा कुरा महत्त्वपूर्ण छ। दोस्रो कुरा चाहिँ त मैले यहाँहरूलाई भने इकोनोमिक इस्युजलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरा नेपालीले बुझिसके। तेस्रो कुरा चाहिँ डेमोक्रेसी फ्रम बिलो, र मेरो विचारमा नयाँ संविधान अन्तर्गत चाहिँ डेमोक्रेसी फ्रम बिलो सुरु हुन्छ। त्यो भएपछि चाहिँ धेरै फड्को मार्न सकिन्छ। त्यस्तै अरू एक दुईवटा कुरा मैले धेरै सकारात्मक पाएको छु। एउटा ठुलो महत्त्वको कुरा मैले यो नेपालमा गएर 20-25वटा नयाँ जिल्लामा जाँदाखेरि के देखेँ भनेदेखि गएको 40 वर्ष पहिले र अहिलेमा फरक के रहेछ भने महिलाहरूको सशक्तिकरण एकदम राम्रो भइरहेछ। गाउँ गाउँमा जाँदाखेरि मैले बचपनमा सम्झँदाखेरि जुन बेलामा केटीहरू स्कुलै जान्दैन थिए हामीले पढ्ने बेलामा, अहिले चाहिँ बेसिक एजुकेसनमा चाहिँ इक्वल अलमोस्ट जेन्डर इक्वालिटी भइसक्यो। अझ तर हुन बाँकी छ, प्रगति हुन। धेरै महिलाहरू गाउँघरमा पढे लेखेका मात्र महिला होइन, बुढापाका नपढेका महिलाहरू पनि आफ्ना हक अधिकारको बारेमा कुरा गर्न सक्ने, आँट गरेर बोल्न सक्ने भइसक्यो। र एउटा विशेष कुरा के भन्छ, मैले उग्र राजनीतिकरण भयो भनेको थिएँ नि नेपालमा, तर एउटा एक्सेप्सन छ। जुन जुन संस्थाहरू महिलाको नेतृत्वमा हुन्छन् अथवा महिला बाहुल्य संस्था हुन्छन् तिनीहरू चाहिँ they are less politicized, less partisan, more development. जस्तो भन्नुहोस् आमा समूह, female community health volunteers, paralegal women's group, यी महिलाले नेतृत्व गरेका र महिला बाहुल्य भएका संस्था, चाहिँ उनीहरू कहाँ छलफल गर्दाखेरि के भन्छ, ए हामी कहाँ खानेपानी भएन, हामी कहाँ शिक्षा भएन, हामी कहाँ स्वास्थ्य भएन, त्यस्ता इस्युलाई बढ्ता ल्याउँछन्। पुरुष प्रधानमा चाहिँ ए तिमी यो पार्टीको कि ऊ पार्टीको, हाम्रो पार्टीलाई जिताउनुपर्छ, उसलाई गर्नुपर्छ, धेरै त्यो एकदमै फरक रहेछ। र अहिले वर्तमान संविधानले के भनेको छ भनेदेखि 1/3 of our elected members of parliament will be women. Local तहमा चाहिँ त 40% will be women र अरू तहमा पनि राष्ट्रपति र उपराष्ट्रपति एकजना पुरुष छ भने अर्को महिला हुनुपर्छ। मुख्यमन्त्रीमा इत्यादिमा चाहिँ गाउँ विकास समितिहरूमा त्यो हुने हुनाले हुन त अहिले सुरु सुरुमा चाहिँ ए महिलाहरू भनेको यो समानुपातिकमा कति नेताहरूले चाहिँ आफ्ना भतिजीलाई, बुहारीलाई, छोरीलाई ल्याए भनेर चाहिँ अलि अफवाह गरिन्छ, त्यो अहिलेको कुरा सत्य हो। तर 40% महिला हुँदाखेरि आफ्ना नाता पाता श्रीमती बहिनीलाई ल्याएर त्यो साधारण महिला नै आउँछ, नेतृत्व गरेकै आउँछ र त्यसले चाहिँ नेपालको विकासमा ठुलो फरक पार्छ। त्योबाट म धेरै आशावादी हुन्छु। अर्को एउटा आशावादी कुरा म भन्छु, अहिले हामीहरूले ओहो यति धेरै मान्छेहरू विदेशमा गए, पलायन भए, ब्रेन ड्रेन भयो, कस्तो दुर्भाग्यको कुरा भयो भने हामी त गोहीको आँखा के आँसु चुहाउँछ नि, त्यो मेरो विचारमा गोहीको आँसु नै हो। किनभनेदेखि अहिलेको नेपालको अर्थतन्त्र धानेकै यही माइग्रेन्ट लेबरहरूको रेमिटेन्सले र कति देशमा देखिएको छ लेबर माइग्रेसनले चाहिँ अलि राम्रोसँग गर्ने हो भनेदेखि त्यसले विकासमा सहयोग गर्छ। अहिले युएनले एडप्ट गरेको सस्टेनेबल डेभलपमेन्ट गोलमा हेर्नुभयो भने माइग्रेसन फर डेभलपमेन्ट, सेफ माइग्रेसनलाई ठुलो महत्त्व दिइएको छ। र मलाई के लाग्छ भनेदेखि हामीहरूले ए माइग्रेसन गर्नुहुन्न, यहीँ रोजगारी क्रिएट भन्न त भनिन्छ, रोजगारी क्रिएट गर्न सक्नु पऱ्यो नि त। त्यतिका रोजगारी क्रिएट गर्ने नेपालमा सम्भावना छ। अरू 8-10 वर्ष सङ्क्रमणकाल नै हुन्छ, त्यो हामी क्रिएट गर्न सक्नेवाला छैन, प्रयास गर्नुपर्छ। तर गएका आँसु नझिकाउँ, बरु के गरौँ भनेदेखि माइग्रेसन हुन दिउँ, तर सुरक्षित माइग्रेसन। जानु मजदुर जानुभन्दा पहिले एउटा राम्रो तालिम दिउँ, आफ्नो सुरक्षा गर्न सकुन्, उनीहरूले चाहिँ भित्राएको पैसाको चाहिँ बेटर रेमिटेन्स म्यानेजमेन्ट होस्। त्यो गर्ने हो भनेदेखि चाहिँ मेरो विचारमा नेपालको विकासलाई धेरै सहयोग हुन सक्छ। अर्को आशाको किरण, धेरै आशाका किरण के छ भनेदेखि नेपालमा यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय समुदायको किनभने ठुल्ठुला योजनाहरू हामी एक्लैले गर्न सक्दैनौँ, हामीलाई विदेशी लगानीको जरुरी पर्छ, विदेशी सहयोगको जरुरी पर्छ। सौभाग्य के छ भनेदेखि नेपालप्रति सद्भावना र सहयोग गर्न चाहने विदेशी सङ्घ संस्थाहरूको चाहिँ दिल धेरै ठुलो छ अझै पनि। हुन त बेला बेलामा डोनरहरूले है तिमीहरू कहाँ धेरै भागबन्डाको राजनीति भयो, भ्रष्टाचार भयो भनेर कम्प्लेन त गर्छन्, त्यो गर्नु स्वाभाविकै पनि हो। तर जब उनीहरूले देख्छन् ए नेपालमा राम्रा उपलब्धि पनि भएको छ, बालबालिकाको मृत्युदर घटेको छ, शिक्षा बढेको छ, मिलेनियम डेभलपमेन्ट गोलमा चाहिँ नेपालले among the least developed country, among the best performers हाम्रो चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ म के देख्छु भनेदेखि अन्तर्राष्ट्रिय कम्युनिटी चाहिँ नेपाललाई सहयोग गर्न अझ तयार छ। If we put our house in order, there is no limit to how much international cooperation we can get. र त्यो बाहेक चाहिँ हामी चीन र भारतको बिचमा छौँ र चीन र भारतको बिचमा भएको त्यो स्ट्रेटेजिक लोकेसनको हामीले फाइदा अहिलेसम्म लिन सकेका छैनौँ, तर अब त्यो लिन सक्ने अवस्थामा जाँदैछौँ हामीहरू। अस्ति भर्खर प्रधानमन्त्रीको भिजिट भयो भारत चीन दुवैमा, केही राम्रा राम्रा सन्धिहरू भएका छन् र अब हामीले त्यसबाट चाहिँ पनि फाइदा उठाउन सक्ने चाहिँ धेरै सम्भावना छ। त्यसकारण यी जम्मै कुराहरू हेर्दाखेरि म के देख्छु भनेदेखि र अन्त्यमा भनौँ भूमण्डलीकरणको प्रभाव आज नेपालका दूरदराजका गाउँमा पनि मान्छे आइसोलेटेड छैनन्, सबैसँग चाहिँ अब स्मार्ट मोबाइल टेलिफोनहरू छन्, मान्छेहरू वेल इन्फर्म छन्, टाढा टाढाका मान्छेहरू पनि वेल इन्फर्म छन् र यी क्रान्तिकारी नाराबाट चाहिँ दौडेर जानेवाला छैनन्।
एउटा आर्टिकल पढेको थिएँ, हलो जोत्दै हेलो अरे,
हजुर हजुर
संसार त्यहाँसम्म पुग्यो।
र त्यसको सकारात्मक प्रभाव अहिले मैले मेरो गाउँमा मैले के देखेँ भनेदेखि होइन, हामी जन्मदाखेरि हाम्रो जाति प्रथा कति स्ट्रङ थियो होइन, त्यो छुवाछुतको अछुतको ए ठुलो। अहिले मैले एउटा चमत्कारी कुराहरू देखेँ मेरो गाउँतिर। विदेशमा गएर थुप्रो पैसा कमाएर आएका दलितहरूले चाहिँ अहिले हाम्रो गाउँतिर त्यहाँका सबभन्दा ठुला घर चाहिँ उनीहरूले किन्न लागे। अब त्यस्तो अन्याय अत्याचार जो हाम्रो बालपनमा देख्यौँ त्यो अब सह्य छैन, त्यो हराएर जाँदैछ। अर्को भूमण्डलीकरणको फाइदा र यो चाहिँ भने यो त लङ लास्टिङ हो। जबकि मैले चाहिँ यो नेपालका सिनहरू भने नि तिनीहरू चाहिँ सर्ट टर्मका हुन्। त्यस कारणले मेरो विचारमा भविष्यको निम्ति हामी चाहिँ निकै आशावादी हुन सक्छौँ र आजको 4-6 वर्षपछि सङ्क्रमणकाल अलि मधुर भएर विकासमा जोड दिने हो भनेदेखि 10-12 वर्षमा चाहिँ हामीहरूले चाहिँ फाउन्डेसन राम्रो तयार गर्न सक्छौँ। त्यसपछि जलविद्युतको आधारमा होस् अथवा टुरिज्मको आधारमा होस्, टुरिज्मको पोटेन्सियल चाहिँ यस्तो फ्यान्टास्टिक छ नेपालमा। अहिले नेपालमा वर्षको 7 लाख 8 लाख टुरिस्टहरू आउँछन्। हामी कहाँ 1 करोड आउन सक्छन्, किन 7-8 लाख मात्रै? नेपाल यति सुन्दर छ, त्यहाँ चाहिँ फेरि माउन्टेनियरिङ गर्न जाने मात्र होइन, टुरिज्मको कस्तो पोटेन्सियल छ भनेदेखि चाहिँ पहाड चढ्न जाने त्यो बाहेक चाहिँ एडभेन्चर स्पोर्ट्सको हुनसक्छ, त्यहाँ चाहिँ पिलग्रिमेजको हुनसक्छ। चाइनाबाट अहिले हरेक वर्ष 80 मिलियन टुरिस्टहरू विदेशमा जान्छन्, तिनीहरूमध्ये 10% मात्र नेपालमा आइदियो भने 7-8 लाख त त्यहीँ भइहाल्यो।
अस्ति युएनडिपीको उहाँ एकजना व्यक्तित्वले भन्नुभयो साह्रै राम्रो कुरा, तपाईँहरू ब्ल्याङ्क चेक पठाउने होइन, नेपाल जानुहोस्, टिकट काटिहाल्नुहोस्, अहिले सस्तो छ भनेर भन्नुभयो। कति राम्रो कुरा टुरिज्मलाई जोड्दा।
अहिले पिलग्रिमेजको कुरा इन्डियाबाट आउन सक्छन् र हामीले चाहिँ टुरिज्म बढाउने भनेको चाहिँ पश्चिममा अमेरिका युरोपियन टुरिस्ट मात्र होइन, एसियाबाटै आउन सक्छन् थुप्रो टुरिस्टहरू। Asia is rising. चाइनाबाट हामीहरू कहाँ 8-10 लाख आउन सक्छन्, इन्डियाकाबाट 10-12 लाख आउन सक्छन्, साउथ इस्ट एसियाबाट आउन सक्छन्।
चाइना र इन्डिया आउँदैछ।
टुरिज्मको पोटेन्सियल चाहिँ इनोर्मस छ, हामीले एक्सप्लोइट नै गरेका छैनौँ। त अब त्यो चाहिँ दिनहरू आउँदैछन्। अलिकति हामी कहाँ त्यही भनौँ न सुशासनको व्यवस्था सुरु हुनु पर्यो, नेपालले फड्को मार्न सक्ने भनेर म पुरा आशावादी छु।
धेरै धेरै धन्यवाद। अस्ति त्यहाँ ताली बजारै यो कुरा, अस्ति एसिया सोसाइटीमा 6 बुँदा थियो, अहिले 9 बुँदा पुग्यो। नेपाली समुदायसँग भेटेपछि त्यो स्फूर्त रूपमा स्पिरिट पनि बढ्यो र थप बुँदाहरू तपाईँले जस्ताको जस्तै केलाइदिनु भयो। अनि thank you so much, तपाईँले यो माइक्रोफोन समातिदिएर मलाई पनि हेल्प गर्नुभयो। नर्मली म समाउने गर्थेँ microphone. Thank you so much. हामी सम्प्रेषणमा अलिअलि ठट्टा बिचमा गरिहाल्छौँ।
हजुर हजुर हजुर।
यति गहन विषयमा पनि हामीले ठट्यौलो पाराले नेपाल खोतल्यौँ। तपाईँले देख्नुभएको नेपाल 40 वर्ष लामो विदेशको ठुला ठुला जागिरहरू र सेवा पश्चात नेपाल पुगेर गाउँदेखि सहरसम्मका राजनीतिदेखि कूटनीतिसम्मका सबै कुराहरू हामीलाई फेरिस्त बताइदिनु भयो। हामी तपाईँलाई एकमुष्ट रूपमा सम्प्रेषण व्हाइट हिमाल र न्युयोर्कका सबैजनाको तर्फबाट धन्यवाद भन्छौँ। र अबको सत्र सधैँ चाहिँ प्रश्नोत्तरको सत्र हुन्छ। हामी केही प्रश्नहरू लिन्छौँ। हात उठाएर यहाँ आएर प्रश्न गरिदिनु होला। अगाडि ताराजीको हात उठेको देखेँ।
माइक यहाँ छ, यता छ त माइक।
माइक अर्को कता छ? हजुर, त्यहाँ आएर एकचोटि। हजुर, त्यसो हो भने क्यामेरामा सम्प्रेषणमा हजुरको सुन्दर मुहार पनि आउँछ प्रश्नसँगै। हजुर, प्रश्नको लागि तारा निरौलाजी।
धन्यवाद। धेरै धेरै ज्ञानमूलक कुराहरू सुन्न पाइयो, यहाँलाई धेरै धन्यवाद। एउटा सानो, धेरै प्रश्नहरू छन् तर यहाँ बाँडचुँड गर्नुपर्ने भएको हुनाले म एउटा सानो कुरा मात्रै उठाउँछु। यो अलिकति मेरो अनुभवको आधारमा बनाइएको प्रश्न हो। यो के हो भनेदेखि भूकम्प पश्चात मैले लगभग 3 महिना जति चाहिँ नेपालको अति भूकम्प प्रभावित क्षेत्रहरूमा गाउँ गाउँमा बसेर काम गरेँ र त्यसबाट के देखियो भन्दाखेरि हाम्रो एउटा उद्धार भनौँ अथवा जेसुकै भनौँ, यसमा चाहिँ नि हरेक क्षण हरेक पलमा चाहिँ सिंहदरबारबाट तोप नलागिकन त्यो गाउँमा केही नहुने प्रकारको देखियो, जसको कारणले गर्दाखेरि हामीहरूले अनुभव गरिरहेका छौँ धेरै हदसम्म यो राहतका कुराहरूमा समस्याहरू देखा परे। र यही कुरालाई जोडेर अब स्थानीय लेभलको जुन चुनाव भएको छैन, अब चुनावका हल्लाहरू निस्किन थालेका छन् भनेपछि र मेरो कन्क्लुजनमा के देखियो भनेदेखि यदि हामीले रिकन्स्ट्रक्सन र डेभलपमेन्टका कुरालाई फोकस गर्ने हो भनेदेखि ग्रासरुट लेभलको युनिटहरूलाई हामीहरूले चाहिँ मोर एन्ड मोर पावरफुल बनाएनौँ भनेदेखि यो सम्भव छैन भन्ने कुरो म सिन्धुपाल्चोक र धादिङका गाउँ गाउँ कुद्दाखेरि मैले अनुभव गरेर आएको छु। भनेपछि अब यो चुनाव नहुन्जेलसम्म हाम्रो विकास अथवा पर्टिकुलरली यो प्रभावित क्षेत्रमा यो रिकन्स्ट्रक्सन र रिडेभलपमेन्टका कुराहरू हुँदैनन् भनेर हामी बसिरहने परिस्थिति हो कि, अथवा यो जटिलताभित्र पनि हामीले केही गर्न सक्छौँ? यो कुरामा अलिकति यहाँको अनुभव बताइदिनुहुन्छ।
हजुर, दुईटा कुरा भनौँ। एउटा कुरा चाहिँ भूकम्प पश्चात जुन गतिमा चाहिँ पुनर्निर्माण हुनुपर्थ्यो, राहत हुनुपर्थ्यो, सरकारबाट कदम चाल्न पर्थ्यो, त्यो नभएको कुरा चाहिँ ध्रुव सत्य हो। त्यो टड्कारो सत्य हामी सबैले देखेको। त्यो कुरा चाहिँ सन्तोषजनक छैन, डेफिनेटली। त्यसमा सुधार ल्याउनु पर्ने धेरै जरुरी छ, विभिन्न कारणले भए। एउटा कारण त मैले तपाईँहरूलाई के भने, यो भूकम्पभन्दा पहिले जो अर्को भूकम्प भएको थियो मानव निर्मित, त्यो भूकम्पको प्रभावले गर्दा हाम्रो सङ्घ संस्थाहरू कमजोर भएकोले थियो। अर्को कुरा फेरि तेस्रो भूकम्प आएको थियो नि हामी कहाँ, ब्लकेड भयो। ब्लकेडले गर्दाखेरि पनि त्यो भूकम्प बराबरकै थियो। वास्तवमा कति मान्छेले के भन्छन् भनेदेखि चाहिँ भूकम्पले चाहिँ नेपालमा $7 बिलियन बराबरको नोक्सानी गर्यो भने PDNA आएको थियो नि, पोस्ट डिजास्टर निड्स एसेसमेन्ट, त्योभन्दा अझ बढी आर्थिक रूपमा चाहिँ नाकाबन्दीको बेलामा चाहिँ हामीलाई ऊ भयो। त्यो मात्र होइन, भूकम्पले गर्दाखेरि कति स्ट्याटिस्टिक्स भएका छन्, वर्ल्ड ब्याङ्क इत्यादिले भनेको हाम्रो देशका जनतामा करिब 7 लाख बढी मान्छेहरू फेरि गरिबीको रेखा मुनि परे भन्छन्। यो नाकाबन्दीले गर्दाखेरि चाहिँ अरू 7 लाख मान्छे चाहिँ अझ गरिबीको तल परेका छन्। जुन बेलामा चाहिँ भूकम्पले गर्दाखेरि इमिडिएटली भूकम्प पश्चात चाहिँ करिब 1 मिलियन 10 लाख जति बालबच्चाहरू चाहिँ पढ्न जान पाएका थिएनन्, किनभने उनीहरू स्कुलहरू भत्केका थिए, स्कुल बन्द भएका थिए। तर नाकाबन्दीको बेलामा युनिसेफको स्ट्याटिस्टिक्स अनुसार चाहिँ 1.6 million children in Terai could not go to school, किनभने त्यो आन्दोलनकर्ताहरूले चाहिँ स्कुललाई नै बन्द गरिदिए, चल्न दिएनन्। त्यस कारणले त्यत्तिकै ठुलो प्रभाव परेको छ र पुनर्निर्माणको निम्ति हुनलाई चाहिँ नसक्नुमा एउटा कारण पनि त्यो हो। त्यो एक्सक्युजको रूपमा म लिँदिनँ, तर एउटा कारण थियो, किनभने त्यो चाहिँ पेट्रोल थिएन, जान पाइएन, त्यो त सबैले भोगेको कुरा हो। नेपाल सरकारले मात्र होइन, म विभिन्न सङ्घ संस्थाहरूको बोर्डहरूमा चाहिँ जस्तो अक्सफ्याम भन्ने छ, उनीहरूले भन्थे विन्टर आउन लागेको छ, विन्टराइजेसन भन्ने चाहिँ प्याकेटहरू नै हुन्छ डोनरहरूले प्रोभाइड गर्ने, विन्टरको बेलामा चाहिँ मान्छेहरूलाई राहत दिने। त्यो चाहिँ बोर्डरमा आएर रोकियो, उनीहरूले वितरण गर्न पाएन, किनभनेदेखि पेट्रोल नै थिएन। एकपल्ट यस्तो सम्बन्ध समस्या आएको थियो, के गर्ने, पेट्रोल चाहिँ कानुनी रूपले पाउन सकिँदैन, ब्ल्याक मार्केटमा त जति पनि पाइन्छ, के गरौँ त हामीले ब्ल्याक मार्केटमा किनौँ? ब्ल्याक मार्केटमा किन्नु त इलिगल हो, इलिगल त हो, तर सबैले किन्छन् त्यहाँ। त्यसका तर अब अक्सफ्याम जस्तो संस्थाले किन्ने कि नकिन्ने ठुलो धर्म छ, नकिनौँ भनेदेखि कानुनी रूपले किन्नु हुँदैन, तर सबैले किनिरहेछन्। यदि किन्नेहरू भनेदेखि हामीले राहत पुर्याउन सक्छौँ, which is a higher priority भनेर उनीहरूले त्यो प्रस्ताव चाहिँ उनीहरूको हेडक्वार्टर्समा समेत पुर्याउनु परेको थियो। त्यस्तो समस्याले गर्दाखेरि त्यो प्रभाव परेको थियो। तर मलाई के लाग्छ भनेदेखि सरकार चाहिँ निष्प्रभावी भएको हो। नेसनल रिकन्स्ट्रक्सन अथोरिटी बनाउनलाई नै यति लामो समय लाग्यो, लाग्नु हुँदैन थियो, त्यही भागबन्डाको राजनीतिमा गएर फसियो। तर पनि अब हामी आशा गर्न सक्छौँ एनआरए अलि एक्टिभ होला। त्यहाँका एक दुईवटा राम्रा राम्रा एडभाइजरहरू पनि गएका छन्, अन्तर्राष्ट्रिय एडभाइजरहरू पनि गएका छन्। उनीहरूले मलाई भनेअनुसार चाहिँ ढिलो भयो, अझै पनि समस्या छन्, तर हामी केही योजनाहरू बनाउँदैछौँ, हामी अलिकति आशावादी हुन सक्छौँ। र चुनावलाई नै पर्खेर चाहिँ फेरि त्यसलाई अर्को न्यु बनाएर झन् ढिलो गर्नु हुँदैन। अहिलेकै अवस्थामा पनि केही न केही त गर्न सकिन्छ, गर्नुपर्छ। जस्तो भनौँ न, भूकम्पको बेलामा एउटा खुसीको कुरा हामीले के सुन्यौँ भनेदेखि भूकम्पभन्दा पहिले केही रेट्रोफिटिङ गरेका बिल्डिङहरू थिए, स्कुलहरू। ती स्कुलहरू जापानको सहयोगमा, एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा ती स्कुलहरू ढलेनन्, अरू स्कुलहरू ढले।
Why don't मैले जापानिजहरूलाई अहिले भनिरहेको छु, तपाईँहरूले दिने सहयोगमा चाहिँ रेट्रोफिटिङ गर्नुहोस्। त्यो रेट्रोफिटिङ चाहिँ अहिले भूकम्प भएका जिल्लामा गर्न सकिँदैन, त्यहाँ त ध्वस्त भइसक्यो, नयाँ भयो। अझ अर्को ठुलो भूकम्प आउने सम्भावना छ नेपालमा, पश्चिम नेपालमा चाहिँ अहिलेसम्म त्यति ठुलो गएको छैन। त्यहाँका बिल्डिङहरूलाई अहिलेदेखि रेट्रोफिटिङ गरौँ ताकि भविष्यमा चाहिँ त्यस्तो समस्या नपरोस् भनेर त्यो जम्मै कुरा गर्न सकिन्छ, डोनरहरूले पनि गर्न सक्छन्। र एउटा चाहिँ एक दुईवटा सकारात्मक कुराबाट पनि हामीले प्रेरणा लियौँ। जस्तो भनौँ, स्वास्थ्य कर्मीहरूले नेपालमा राम्रै काम गरे भूकम्पको बेलामा, र अहिले आएर म तपाईँलाई एउटा खुसीको उदाहरण दिन चाहन्छु। पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा एउटा संस्था चाहिँ अमेरिकामा पनि सक्रिय भएर फन्ड रेजिङ गरेको पोसिबल भन्ने संस्था, पहिले न्याय हेल्थ भन्थे, उनीहरूले आछाम जिल्लामा सुदूरपश्चिममा ब्यालपाटा हस्पिटल एकदम राम्रोसँग सञ्चालन गरेका छन्।
न्याय, हजुर, न्याय।
आछाम जिल्लाको सरकारी जिल्ला अस्पताल चाहिँ बेकममा छ, तर ब्यालपाटा हस्पिटलले एक्सलेन्ट काम गरेका छ, यहाँ पनि फन्ड रेजिङ गर्छन्। र त्यो कामबाट प्रभावित भएर नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले, नर्मल्ली नेपाल सरकारले एनजिओ भने चाहिँ डलर खाने, काम नलाग्ने, थोत्रा संस्थामा आलोचना मात्र गर्छन्, तर त्यो संस्थाले राम्रो काम गरेको देखेर उनीहरूले भने आउनुहोस् दोलखा जिल्लामा धेरै तहस नहस भएको छ नि, दोलखा जिल्लाको डिस्ट्रिक्ट हस्पिटल चाहिँ तपाईँहरूले सञ्चालन गर्नुहोस्, हामीले चाहिँ सरकारले सहयोग गर्छौँ, म्यानेज तपाईँहरूले गर्नुहोस्, किनभने म्यानेज गर्न सक्ने तपाईँहरूले क्षमता देखाउनु भयो, तर हामीसँग सहकार्य गरेर ताकि हाम्रो क्यापासिटी पनि बढोस्, गभर्मेन्टलाई रिप्लेस गर्ने होइन, गभर्मेन्टलाई कम्प्लिमेन्ट गर्ने। त्यो मात्र होइन, जिल्ला अस्पताल मात्र गरेर हुँदैन, त्यहाँ वरिपरिका 31वटा हेल्थ पोस्ट, हेल्थ सेन्टरहरूलाई समेत पुनर्निर्माण, त्यो काम अहिले सुरु भइरहेको छ। त्यस्ता त्यस्ता राम्रा राम्रा दुई चारवटा उदाहरणहरू पनि छन्, त्यस्ता उदाहरणलाई हामीले रेप्लिकेट गर्न सक्छौँ, अहिलेकै अवस्थामा पनि सक्छौँ। फेरि चुनाव भएन, लोकल चुनाव भएन भनेर पर्खिरहने एक्सक्युज चाहिँ गर्नु हुँदैन, सकिन्छ।
Thank you. अरू प्रश्न लिन्छु म निरन्तर। र फेसबुकबाट एउटा प्रसङ्ग कोट्याएको छ, यहाँसँग वार्ता गर्दैछौँ, सामुदायिक बहस हुँदैछ भनेपछि एउटा प्रसङ्गमा तपाईँको नाम जोडिएको छ। प्रचण्डको कार्यकालमा महासचिव बान की मुन नेपाल जाने प्रसङ्गमा यहाँको भूमिका नकारात्मक हो भन्ने धेरैले फेसबुक इनबक्समा मलाई लेखेको छ। र एकजना पुरुषोत्तम बोहरा भाइले त टुप्पी कसेर नै लाग्नुभयो उहाँको भ्रमण रोक्नलाई, यो सौताको रिसले पोइको काख मुत्ने जस्तो भएन भनेर नै शब्द त्यसरी नै लेखेर सोध्नु भएको छ। म जवाफको लागि हजुरलाई माइक्रोफोन दिन्छु।
दुईवटा कुरा भनौँ मैले। एउटा कुरा चाहिँ उहाँ हाम्रो प्रश्नकर्ता भाइलाई म अनुरोध गर्छु, त्यो विषयमा मैले अलि नाली बेली खोलेरै यसमा लेखेको छु, सायद यसबाट चाहिँ तपाईँलाई रियल जवाफ मिल्नेछ। मुख्य कुरा के थियो भनेदेखि चाहिँ त्यो समयको कुरा गर्नुहोस्, यो हाम्रो पहिलो संविधान सभाको अन्तिम महिना कहिले मे 2011 थियो क्यारे, जुन बेलामा चाहिँ यत्रो वर्षसम्म प्रयास गर्दा गर्दै पनि संविधान टुङ्गेको छ। यो संविधान टुङ्ग्याउनु पर्छ, अहिलेको सबभन्दा ठुलो महत्त्व चाहिँ संविधान टुङ्ग्याउने हो भन्ने त्यो कुरामा जम्मै राजनीतिक नेताहरू चाहिँ लाग्नुपर्छ, टुङ्ग्याउनु पर्छ। सङ्क्रमण धेरै लामो भयो, धेरै खर्च भयो भनेर मैले के भनेको थिएँ भनेदेखि now is the time for Nepal to focus on completing the constitution. अरू अरू फेरि अन्तर्राष्ट्रिय सम्मेलन गर्ने, अरू कुरा गर्ने, त्यो गर्ने बेला अर्को समय आउँछ। र दोस्रो कुरा मैले के भनेको थिएँ भनेदेखि त्यो बेलामा एउटा ठुलो ठुलो सम्मेलन गर्नु पर्यो नेपालमा, संसारभरिका नेताहरूलाई डाकेर बुद्ध जयन्तीको उपलक्ष्यमा भने त्यो गर्नु राम्रो थियो।
प्रश्नहरू।
It was the wrong time, किनभनेदेखि केही पनि तयारी थिएन। संसारका नेताहरूलाई, ठुल्ठुला नेताहरूलाई ए हामी नेपालले चाहिँ ठुलो सम्मेलन चाहिँ नेक्स्ट विक गर्दैछ आउनुहोस् है भनेर आउनुहुन्न नि, उनीहरूलाई 6 महिना पहिले निम्ता दिनुपर्छ। त्यस कारणले यो चाहिँ समय नमिल्दो रङ टाइममा गरिँदैछ। संविधान टुङ्ग्याउनमा फोकस हुनुपर्छ। This is the wrong time, inappropriate. र अर्को कुरा मैले भनेको कुरा सत्य हो, त्यो के भनेदेखि चाहिँ प्रचण्डजीहरू जसले चाहिँ उहाँहरूको आन्दोलनको बेलामा, उहाँहरूको इन्सर्जेन्सीको बेलामा चाहिँ भगवान बुद्धको नीतिको विपरीत किसिमले बोल्नुभयो। Power comes from the barrel of the gun, हिंसालाई उहाँहरूले छोड्नु भएको छैन अझै पनि। र त्यो क्रममा चाहिँ उहाँले को चेयर गर्ने भन्ने कुरा चाहिँ मलाई चित्त बुझेन, अहिले पनि चित्त बुझ्दैन। को चेयर त्यस्तो सम्मेलन गर्ने मान्छेले चाहिँ गर्नुपर्छ, हामीले हिंसा त्याग्यौँ, हामीले बुद्धको नाममा गर्ने, बुद्धको नीतिको विपरीत बोल्ने चाहिँ ले को-चेयर गरेको शोभनीय हुँदैन भनेर मैले भनेको हो। तर बान की मुनले मेरो कारणले भिजिट क्यान्सल गर्यो भने त तपाईँले धेरै क्रेडिट दिनुभयो मलाई भाइ। म त्यति शक्तिशाली भएको भएदेखि त नेपाललाई नै परिवर्तन गरिदिनु सक्थेँ। मेरो त बान की मुनले चाहिँ म जस्ता व्यक्तिको सुझाव मानेर मात्र परिवर्तन गर्नुहुन्न, उहाँले धेरै मान्छेसँग सुझाव सल्लाह लिनुहुन्छ। म युएनमा भएको हुनाले मलाई थाहा छ डिसिजन मेकिङ प्रक्रिया। कुलचन्द्र गौतमले भन्यो भनेर बान की मुनले भिजिट क्यान्सल गर्ने, that's a very naive kind of thinking.
Thank you so much. धेरै मानिसले गर्नुभएको प्रश्न जोडेर मैले गरेँ र स्पष्ट जवाब आयो सम्प्रेषणमा। र आज उपस्थित हुनुभएका आदरणीय दर्शकहरूसँग प्रश्न छन् भने दुईटा जति हामी प्रश्न लिएपछि आजको सत्र बिट मार्छौँ। हजुर, विनोद रोकाज्यू आउनुभएको छ।
जस्तो तपाईँले चाहिँ के भन्नुभयो भने भोग्न बाँकी रहेका केही कुराहरू छन् जुन भोग्न पर्दाखेरि 8 वर्ष त्यसपछि हुँदा 2051सम्ममा अलिकता होला कि भन्ने खालको। अब यो सबै कुरा दुईटा कुरा त अलिकता जस्तो पार्टीहरूको थ्रेसहोल्ड नहुनु 150 भए, त्यसैले केही सर्टेन एउटा मेकानिजम भइदियो भने अरू कन्ट्रीको जस्तो थोरै पार्टीहरूको बिचमा चुनाव प्रतिस्पर्धा हो भने स्टेबल गभर्मेन्ट होला, अनि अरू कुराहरूको त्यसपछि आउला। त्यसपछि अब क्रान्तिकारी नाराले मात्र युवाहरू अब आकर्षित हुँदैन। यी दुईटा कुरा त समयले सिकाउँदैछ, त्यो त आफसे आफ देखिएला। तर तपाईँको एउटा भनौँ न अलिकता एक्सपर्टिज जुन छ त्यसको आधारबाट हेर्दाखेरि यो सङ्घीयताको बिट चाहिँ कसरी मर्ला जस्तो लाग्छ तपाईँले 8 वर्षमा भन्नुहोस् या कोहीले गएर त्यो सङ्घीयताको बिट चाहिँ कसरी मारिएला? यद्यपि विवादास्पद हुनसक्छ कुरा गर्दाखेरि, अब 8 वर्षपछि त्यसपछि हुने कुरा विनोदजी अहिले किन भन्नु बेकार हो, त्यसको पनि एउटा यसो भन्यो भन्ने होला। त्यही पनि एउटा तपाईँको रायमा अहिले वस्तुस्थिति हेर्दाखेरि कसरी सङ्घीयता चाहिँ नि बिट मारिएला? धन्यवाद।
जहाँसम्म सङ्घीयताको सवाल छ, हामीले डिस्प्यासनेट भएर हेरौँ। संसारमा करिब 200वटा देश छन्, संयुक्त राष्ट्रसङ्घकै 193वटा सदस्यहरू छन्। 193वटा सदस्यहरूमध्ये करिब 2 दर्जन जति चाहिँ सङ्घीय राज्य छ, अरू जम्मैमा चाहिँ सङ्घीय राज्य छैन। विकासको दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ सङ्घीयता हुँदैमा विकास हुन्छ भन्ने पनि छैन, सङ्घीयता नभएर विकास हुँदैन भन्ने पनि छैन। सङ्घीय चाहिँ विकसित भएका पनि छन्, गए गुज्रेका पनि छन्। त्यस कारणले सङ्घीयता as a formula for development चाहिँ त्यो होइन। तर पनि सङ्घीयताको आधारमा राम्रो राम्रो विकास गर्न पनि सकिन्छ नि, किन सकिँदैन? र विभिन्न प्रान्तहरूलाई चाहिँ हेल्थी कम्पिटिसन गर्न दिने, तर सङ्घीयतामा चाहिँ पहिचान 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 मात्र भन्ने होइन कि समृद्धि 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 पनि भन्ने, विकास पनि भन्ने, समानता पनि भन्ने, त्यो गर्ने हो भनेदेखि गर्न सकिन्छ। त्यस कारणले गएको दशक के भयो, पहिचानको राजनीतिको दशक भयो। त्यसबाट जनचेतना बढ्यो, राम्रो कुरा भयो। त्यसबाट चाहिँ त्यसैको प्रेरणाले गर्दाखेरि संविधानमा धेरै समावेशी, समानुपातिक इत्यादि कुराहरू आए, धेरै राम्रो भयो। त्यो हुनुपर्छ, हुनुपर्ने थियो, त्यो भयो। तर त्यसैको कारणले गर्दाखेरि धेरै चाहिँ झगडा कल र अहिलेसम्म पनि वाद विवाद भइरहेका छन्, त्यो पनि अर्को सत्य हो। त्यस कारणले म के भन्छु भनेदेखि सङ्घीयता चाहिँ नेपालले स्वीकार गरिसक्यो, अब त्यसलाई कसरी सफल बनाउने भन्नेमा हामी लाग्नुपर्छ। फेरि सङ्घीयता हुन्छ कि हुँदैन कि भन्ने त्यो विवादमा जानु हुँदैन, त्यो त एन्डलेस डिबेट, त्यो भयो भने झन् ट्रान्जिसन लम्बिन्छ। त्यस कारणले हामी सङ्घीय भयौँ, सङ्घीयता अपनायौँ, तर सङ्घीयतालाई कसरी विकासमूलक बनाउने त्यसमा चाहिँ मेरो विचारमा बढी ध्यान दिनुपर्छ। ध्यान दिने हो र राम्ररी गर्ने हो भनेदेखि चाहिँ सँगसँगमा चाहिँ भनौँ न ग्रोथ पोलहरू बनाउँ हामीले चाहिँ, जहाँ गएर चाहिँ विकासका चाहिँ उत्कृष्ट उदाहरणहरू बन्छन्। यो सङ्घ र ऊ सङ्घमा चाहिँ प्रतिस्पर्धा सकारात्मक स्वस्थ प्रतिस्पर्धा हो, तपाईँको भन्दा हामी अझ राम्रो विकास गर्छौँ भन्ने, र अन्तर्प्रान्तीय चाहिँ कोअर्डिनेसन होस्। किनभने हाम्रो जस्तो देशमा विकासको निम्ति हिमाल पहाड तराई सबै मिलेर even in terms of environment that is necessary, त्यो मिलाएर गर्ने हो भनेदेखि चाहिँ सङ्घीयताको हामीले फाइदा लिन सकिन्छ, फाइदा लिनुपर्छ।
त्यो जरुरी छ। र त्यस कारणले म के भन्छु भनेदेखि सङ्घीयता ठिक कि बेठिक कि गर्ने कि नगर्ने कि त्यो कुरामा नजाउँ। अब we cross that river long ago. फेरि त्यही विवादमा हामी हुन्न, बरु सङ्घीयतालाई कसरी सबल पार्ने र यो पहिचानको मुद्दाको चाहिँ सकारात्मक पक्ष लिउँ। त्यो के भनेदेखि चाहिँ समानता हुनुपर्छ, कुनै एक वर्गको एक जातिको डोमिनेसन हुनु हुँदैन भन्ने कुरा चाहिँ सत्य हो। त त्यसको निम्ति सङ्घीयता नै चाहिन्छ भन्ने छैन। गैर सङ्घीय देशमा पनि समानता भएका छन्, सङ्घीय देशमा पनि असमानता भएका छन्। त हामीले खास पहिचान हामीले चाहेको के हो? हामीले पहिचान के भने एउटा पहिचान छ जो पहिचानले हामी जम्मैलाई एकत्रित बनाउँछ, हैन? चाहे गिरिजा गौतम होस्, चाहे अशोक गुरुङ होस्, चाहे निरौलाजी होस्, चाहे रोका होस्, तपाईँहरू सबैले के चाहनुहुन्छ? हाम्रा बालबच्चाहरूले राम्रो शिक्षा पाउन्, राम्रो स्वास्थ्यको मौका पाउन्, प्रगति गर्न पाउन्, prosperity for our children. That is the ultimate things that unites us. तर ए तपाईँ लोग्ने मान्छे, म श्रीमती, मेरो पहिचान अर्कै, तपाईँ चाहिँ भोजपुरको के अरे नेवार, म चाहिँ गुल्मीको बाहुन भन्यो भने तपाईँ र ममा चाहिँ हामीले भिन्नतालाई मात्र अँगाल्यौँ। तर तपाईँले पनि तपाईँका बालबच्चालाई राम्रो भविष्य होस् भन्ने चाहनुहुन्छ, म पनि मेरो बालबच्चालाई भन्नु let's work together.
त्यही भएर सँगै छौँ अहिले हामी। कति राम्रो कुराले बुझ्नु भएको, त्यही भएर यो सुयोग जुरेको छ यसपालि फेरि सम्प्रेषणमा, र हामी गुल्मीको र भोजपुरको भए पनि सँगै छौँ, अरू सबै मान्छेहरू सँगै छन्। कति राम्रो, मैले भन्नै लागेको थिएँ महिलाबाट प्रश्न आएन भनेर।
प्रश्न होइन, एउटा अनुभव बताउनु।
हुन्छ, अगाडि आएर सकभर प्रश्न। र अन्तिम प्रश्न सुनिताजीको लिन्छु, तपाईँ आइदिनु होला है।
नेपालमा पर्यटनको चाहिँ सीमा नै छैन। अनि मेरो अनुभव अनुसार बिहा भएपछि मेरो श्रीमानको घरमा गएँ, अनि 3 माइल पर चाहिँ धनुषा धाम रहेछ, जहाँ चाहिँ राम भगवानको धनुष तोडेर चाहिँ एउटा चाहिँ आकाशमा गयो, एउटा पातालमा जमिनमा भएको त्यही हो। अनि मैले भनेँ यहाँ त अब एकदम ठुलो लज होला, ऊ होला, जाँदाखेरि त एउटा पक्का घर पनि छैन, फुल्किनी पनि छैन है। त्यही चिज चाहिँ छिमेकी राष्ट्रमा भइदिए भए हजारौँ चाहिँ हिन्दूहरू त्यहाँ, अब त्यत्रो धर्मस्थलमा अहिलेसम्म मलाई थाहा छैन कि त्यहाँ केही भएको छ। त्यही भनेर मैले चाहिँ एकदम चित्त बुझ्यो क्या, हाम्रो स्काई is the limit, हामीले केही गर्न सकेका छैनौँ।
हाम्रो रेमिटेन्सले देश चलेको छ, एनआरएनले देश चलाएको छ भन्दा नि अत्युक्ति नहोला, किनभने एनआरएनको इकोनोमिक स्वेट ब्लड एन्ड टियर्सको पैसाले जब कन्ट्रीको इकोनोमी चलेको छ भनेपछि एनआरएनहरू सम्पूर्ण, चाहे त्यो कुनै संस्थासँग सदस्यता भएको हुन् चाहे नभएको हुन्, everybody is like kind of contributing towards running the country's economy. अनि अहिले एनआरएनले के भूमिका गर्दा यो डेभलपमेन्ट जुन एउटा रिकन्स्ट्रक्सन फेज छ, हाम्रो शेष घलेज्यू एनआरएनएको जुन संसारभरिको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको भिजन पनि त्यस्तै खालको छ र उहाँको काम गराइहरू, उहाँले चाहेको कुराहरू अब कमी त्रुटि कमी कमजोरी होला, सबैको परिमार्जित गर्दै जानुपर्छ। तर यो अहिले मैले के सोध्न खोजेको भनेदेखि अब एनआरएनएले कसरी गभर्मेन्टसँग हातेमालो गरेर रिकन्स्ट्रक्सन, रिहेबिलिटेसन अनि रिडेभलपमेन्टको जुन एउटा कन्सेप्ट छ त्यहाँ कस्तो भूमिका खेल्न सक्छ। र म अहिले एनआरएन आइसिसी मेम्बर अमेरिकाको, म सुनिता शर्मा मेरो नाम, हजुर इन्ट्रोडक्सन दिन चाहन्छु। प्लिज अलिकति प्रकाश पारिदिनु भयो भने सायद एनआरएनएलाई पनि दिशा हुन्थ्यो।
म पनि एनआरएन मुभमेन्टमा चाहिँ सुरुदेखि नै सम्मिलित छु। पहिलेदेखि उपेन्द्र महतोको पालादेखि मलाई कहिले सल्लाहकार कहिले संरक्षक त्यस्तै विभिन्न रूपमा चाहिँ उहाँहरूले सल्लाह पनि लिने गर्नुहुन्छ र I'm a proud member of NRN community. र एनआरएनको रोल चाहिँ on the whole is very positive. र यहाँले भन्नुभयो जस्तै नेपालको अर्थतन्त्रमा अहिले a quarter to one third of Nepal's GNP, national income, comes from remittances. त्यस कारणले ठुलो महत्त्व छ। यदि रेमिटेन्स नभएको भएदेखि हाम्रो गाउँघरको इकोनोमी कोल्याप्स नै हुने थियो र कोल्याप्स हुन पाएको छैन त्यसले गर्दाखेरि हो। तर मुख्य सवाल अनि एनआरएनले चाहिँ भूकम्पको बेलामा पनि धेरै राम्रो रोल खेल्नु भएको थियो। Among the early immediate actors, त्यो गाउँमा गएर राहत वितरण गर्नेहरूमध्ये चाहिँ एनआरएनको भूमिका चाहिँ अग्रणी भूमिका नै छ, थियो र अहिले पनि लाप्राकमा उहाँले एउटा मोडल भिलेज बनाउन प्रयास गरिरहनु भएको छ। सरकारसँग राम्रो सहकार्य भइरहेको छ। यो सब कुरा चाहिँ सकारात्मक छ। अब अझ गर्नुपर्ने कुरा, हामीले नगरिसकेको कुरा के हो भनेदेखि चाहिँ हामी कहाँ सेफ माइग्रेसनको व्यवस्था अझै भएको छैन। बिचरा हाम्रा माइग्रेन्ट लेबरहरूले कति दुःख पाएका छन्। हरेक दिन दुई तिनवटा बक्समा चाहिँ माइग्रेन्ट लेबरहरूको लास आउने गर्छ र त्यसका चाहिँ दुई चारवटा कुरामा चाहिँ मेरो विचारमा एनआरएनले आवश्यक भूमिका अझै खेलेको छैन, खेल्नुपर्ने छ सम्भावना। उदाहरणको निम्ति म तपाईँहरूलाई भन्छु, हाम्रा बहुसङ्ख्यक माइग्रेन्ट लेबरहरू चाहिँ कहाँ जान्छन्? गल्फमा, होइन, साउदी अरेबिया, कतार इत्यादि अथवा Malaysia, the majority, vast majority. तर अनि त्यहाँ गएर खास गरेर महिलाहरू कति पीडित हुन्छन्, प्रताडित हुन्छन्, सेक्सुअली एक्सप्लोइटेड हुन्छन्, काफाला सिस्टमको चाहिँ भिक्टिमहरू भइरहेका छन्। तपाईँले कल्पना गर्नुहोस्, तपाईँ हामीहरू नै कुनै तपाईँलाई संसारको एक ठाउँमा लगाएर राखिदियो जहाँ चाहिँ तपाईँले सङ्कट पर्दाखेरि गुहार भन्न सक्नुहुन्न, त्यो भाषा नै आउँदैन, एक शब्द बोली नै आउँदैन। र कति बिचरा माइग्रेन्ट लेबरहरू चाहिँ आफ्नै भाषामा पनि पढ्न लेख्न जानेका हुँदैनन्, अङ्ग्रेजीमा पनि पढ्न लेख्न जानेका हुँदैनन्, अरेबिक भाषा, मलेसियन भाषा जाने त कुरै भएन। त्यस कारणले कतिले गुहार पनि भन्न सक्दैन। एज अ मिनिमम मेरो विचारमा बिफोर माइग्रेन्टहरू जानुभन्दा पहिले 2-3 हप्ताको भाषाको तालिम दिने। नेपालीहरूले भाषा राम्रो सिक्न सक्ने रहेछन् भन्ने प्रमाण कोरियाबाट देखियो। कोरियामा जाने नेपालीहरू चाहिँ सबै भाषामा पोख्त हुन्छ, राम्रोसँग सिकेका छन्। कोरियन भाषा त हाम्रो भाषाभन्दा धेरै फरक छ। त्यस कारणले मेरो विचारमा प्रयास गर्ने भने कोरियनले एउटा इन्सेन्टिभ दिएको छ, तपाईँ कोरियन बोलेर आउनुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई छिटो जागिर मिल्छ, राम्रो जागिर मिल्छ। अरबहरूले त्यो रिक्वायर गर्दैनन्, मलेसियनले गर्दैनन्, त्यस कारण हामीले प्रयास पनि गर्दैनौँ। तर हामीले अलिकति प्रयास, मेरो विचार मैले पहिलेदेखि जीवा लामिछानेजी एउटा भनेको थिएँ, तपाईँहरूले नै एनआरएनको लिडरसिपहरूले नै एउटा उद्योग खोल्नुहोस् ताकि गल्फमा जानुभन्दा पहिले र मलेसियामा जानुभन्दा पहिले मिनिमम ल्याङ्ग्वेज ट्रेनिङ दियोस् एउटा। दोस्रो कुरा चाहिँ हामीले गरियोस्, त्यो माइग्रेन्ट लेबरबाट हरेकबाट के एक एक हजार रुपियाँ उठाएर चाहिँ कति कति अरब रुपियाँको चाहिँ बजेट के अरे पैसा सङ्कलन भएको छ, त्यसको खास सदुपयोग हुन सकेका छैन। र त्यसको सदुपयोग गरेर अलिकति प्र्याक्टिकल ट्रेनिङ, भोकेसनल ट्रेनिङ, बिचरा महिलाहरू जान्छन् त्यहाँ डोमेस्टिक लेबर भएर घरमा काम गर्नको निम्ति, यति गरिब गुरुबा महिला जान्छन्, उनीहरूले आफ्नै घरमा आफ्नै गाउँमा चाहिँ रेफ्रिजरेटर कहिले देखाएको छैनन्, माइक्रोवेभ कहिले चलाएका छैनन्, बिजुलीका सामान कहिले चलाएका छैनन्, एकाएक गएर उहाँ त्यस्तो काम गर्नुपर्छ। अलिकति उनीहरूलाई हामीले जानुभन्दा पहिले तालिम दिने हो भनेदेखि उनीहरू सक्षम हुन्थे, गुहार भन्न सक्ने थिए। Simple things we can do. अनि त्यस्तै कति फर्केका नेपालीहरूले चाहिँ सिप सिकेका हुन्छन्, अरू कुराहरू जानेका हुन्छन्, ओपन माइन्डेड हुन्छन्। त्यस कारणले उनीहरूको लागि पनि सहयोग गर्ने, जस्तो अहिले नेपालमा एउटा पौरखी भन्ने संस्था छ, कस्तो राम्रो काम गरिरहेछन् उनीहरूले, तर अहिलेसम्म उनीहरूको काम चाहिँ के छ, लिमिटेड स्कोप। त्यसलाई हामीले अलिक व्यापक बनाउनुपर्छ, बनाउन सकिन्छ। रिटर्न नेपालीहरूले चाहिँ राम्रो राम्रो काम गरिरहेका छन्, एग्रिकल्चरको क्षेत्रमा चाहिँ रेभोल्युसन ल्याउन सक्छन् उनीहरूले। त्यस कारणले चाहिँ एनआरएनको ठुलो रोल छ, अहिले पनि राम्रो रोल खेलेको छ, अझ राम्रो रोल खेल्न सक्छ। र यी दुई चारवटा कुरा चाहिँ हामीले गर्ने हो भनेदेखि it can be a tremendous source for development.
हजुर, आदरणीय सम्प्रेषणका दर्शक महानुभावहरू, यस वक्त तपाईँहरू व्हाइट हिमालमा सम्प्रेषण हेर्दै हुनुहुन्छ। info@sampreshan.org गरेपछि तपाईँका सुझावहरू सधैँ चाहिँ हामी पाउँछौँ। त्यसलाई सर्वोपरि ठान्दै हामी निरन्तर यो कार्यक्रम तपाईँहरूको बनाउने यत्न गर्छौँ र यहाँलाई धेरै धेरै धन्यवाद भन्छौँ। तपाईँको पुस्तकमा हामीले ट्रान्जिसन, ट्रान्जिसन एन्ड ट्रान्जिसन पढ्यौँ। अर्को पुस्तक या अर्को वार्तामा डेभलपमेन्ट, डेभलपमेन्ट, डेभलपमेन्ट भन्दै त्यो भन्न पाइयोस्, हामी त्यही अपेक्षा गर्छौँ। यति भन्दै सम्प्रेषणको यो सत्रबाट अहिले हामी बिदा माग्छौँ। नमस्कार।
यो।
सम्प्रेषण हो, समाचार होइन।